हेलो एभ्रिवान, म चाहिँ डाक्टर नवीन ट्रान्स डोजबाट। तपाईँले मेडिकल डोजको च्यानलमा हेर्दै हुनुहुन्छ है। मेडिकल डोजमा आज हामीले फार्माकोलोजीको फर्स्ट लेक्चर तपाईँलाई कलेजमा सजिलो हुन्छ र के कस्तो हुन्छ हैन, के कस्तो हुन्छ फार्माकोलोजी भनेर कलेज जानभन्दा पहिला अथवा कलेज गइसकेपछि हेर्दै हुनुहुन्छ होला तपाईँले। यो चाहिँ फार्माकोलोजीको फर्स्ट लेक्चर हो है त। यो लेक्चरमा चाहिँ दुईवटा कुरा छ है त। फर्स्टमा पूरक सरले पढाउनु भएको छ। पूरक सरले पुरै सबै कुराहरू एकदमै बेसिकबाट उहाँले लेखेर पढाइदिनु भएको छ हैन। यो टपिकमा चाहिँ हामीले बेसिक र रुट अफ ड्रग एडमिनिस्ट्रेसन पढ्छौँ र त्यसपछि त्यो भिडियो सकिसकेपछि र त्यो पढाएको कुराहरू सकिसकेपछि त्यसपछिको सेकेन्ड पार्ट चाहिँ मैले बुकको लाइन टु लाइन अथवा मैले चाहिँ फास्ट्र्याकको सर र लाइन टु लाइन कुन कुन क्वेसन्सहरू इक्जाममा आउँछन्, कुन कुन क्वेसन्सहरूलाई कसरी लेख्ने, बोर्डमा कसरी आउँछन् भनेर सर र बोर्ड वाइज र के अरे बुकको लाइन टु लाइन सर र गराइदिएको छु है त। दुइटै पार्ट हेर्न सक्नुहुन्छ है त। तपाईँलाई जुन मनपर्छ त्यही पार्ट हेर्नुहोस् अथवा दुइटै पार्ट हेर्दा अझ सजिलो हुन्छ। यसरी नै हामीले मेडिकल डोजको कोर्समा यसरी नै सबै कुराहरू पढाउँछौँ र हाम्रो मेडिकल डोजको टेलिग्रामहरू के अरे पिडिएफहरू चाहिन्छ भनेपछि मेडिकल डोजको टेलिग्राम छ, त्यहाँ टेलिग्राममा जोइन गर्न सक्नुहुन्छ। यो भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु मैले। त्यहाँ चाहिँ फ्री मेडिकल बुक्सहरू पाइन्छन्। यसरी हेर्नु त, यो बिडी चौरासीको सुरुमै किताब किन्ने होइन है त। गाइटनको, केडी त्रिपाठीको, सानबागको सबै किताबहरूको पिडिएफ हामीले त्यहाँ राखिदिन्छौँ, त्यहाँबाट हेर्न सक्नुहुन्छ। र पास्ट क्वेसन्सहरू केयुको, टियुको पास्ट क्वेसन्सहरू, नर्सिङको, बिडिएसको पास्ट क्वेसन्सहरू, डिफ्रेन्ट युनिभर्सिटीमा आएको पास्ट क्वेसन्सहरू त्यहाँ हामीले कम्पाइल गरेर राखिदिन्छौँ। पास्ट क्वेसन एकदमै इम्पोर्टेन्ट हुन्छ र सबभन्दा मेन भनेको तपाईँलाई गाइड गर्छौँ है त, वर्षभरि गाइड गर्छौँ। हेर्नुहोस्, फुल इनडेप्थ कोर्स हुन्छ, कोर्सको पनि एकदमै डेप्थमा कोर्स हुन्छ र बुकको लाइन टु लाइन मैले पढाएको छ र म पनि पढाउँछु सबै कुराहरू। बोर्ड फोकस भएर बुकको लाइन टु लाइन पढाइदिन्छु र इनडेप्थ कोर्स पनि सबै कुराहरू पाउनुहुन्छ। तपाईँलाई जहाँबाट सजिलो लाग्छ पढ्ने हो है त। उज्जवल दाले माइक्रोबायोलोजी होइन के अरे मनिष सरले प्याथोलोजी पढाएको कोर्स पनि पाउनुहुन्छ, ट्याक्क लाएर कम्पाइल गरेर राखिदिन्छ, त्यो पनि सबै कुराहरू पाउनुहुन्छ। र सँगसँगै बुकको लाइन टु लाइन, म लास्टमा बोर्डको लागि मात्र पढ्ने हो, इक्जाम आइसक्यो इक्जाम आएको लागि मात्र पढ्ने हो अथवा म चिलसँग पढ्ने हो भन्नुहुन्छ भने फास्ट्र्याकको लाइन टु लाइन पनि एभाइलेबल हुन्छ है त। त्यही भएर मेडिकल डोजको कोर्स लिन सक्नुहुन्छ। सबैको लागि एमबिबिएस, बिडिएस, नर्सिङको लागि हो, केयु र इन्डिपेन्डेन्ट युनिभर्सिटीको लागि हो। टियुको लागि अलिक त्यसरी बनाएको छैन। फर्स्ट इयरमा टियुमा सिएनएस के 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 आउँछ त्यो झ्याउ हुन्छ, त्यही भएर टियुकोले नलग्नु होला, त्यो बाहेक अरू सबैकोले लग्दा हुन्छ है त। केही पऱ्यो भने भन्ने यो दुईवटा नम्बरमा फोन गर्नु होला। टियुको बाहेक केयु, पिएचएस, बिपी, आरएचएस, केएचएस अरू सबै कलेजहरूले लग्दा हुन्छ। यो दुईवटा नम्बरमा फोन गर्नुहोस्। अहिले हामीले कलेज स्टार्ट हुनुभन्दा अगाडि 50% अफ दिइरहेको छौँ, लाइभ गाइडेन्सहरू पनि गर्छौँ र भिडियो इन्जोय गर्नुहोस् है त।
हेलो एन्ड नमस्ते सबैजनालाई, तपाईँलाई स्वागत छ मेडिकल डोजमा। म Purak KC, second year MBBS, Manipal college of medical साइन्सबाट तपाईँहरूको अगाडि फार्माकोलोजीको पेपर वानको one of the important question routes of drug एडमिनिस्ट्रेसनको बारेमा भिडियो ल्याएर आएको छु। ल सुरु गरिहालौँ है। सबभन्दा सुरुमा रुट्स अफ ड्रग एडमिनिस्ट्रेसन भन्नाले के हो त भन्नाले ड्रगलाई शरीरमा एडमिनिस्टर गर्ने, हाल्ने कुन तरिकाहरू हुन् त भन्ने कुरा नै रुट्स अफ ड्रग एडमिनिस्ट्रेसन हुन् होइन। सो रुट्सलाई चाहिँ हामीले ब्रोडली क्लासिफाई गर्ने भनेपछि लोकल रुट र सिस्टमिक रुट भनेर भनिन्छ होइन। अब यस्तो रुट्सहरू हामीले किन दिइने त होइन, यो चाहिँ कुन यो रुट्सलाई चाहिँ के कुराले कुन तरिकाले दिने भन्ने कुरा त, कसरी सेलेक्ट गर्ने भन्ने कुरा त अब पेसेन्ट रिलेटेड फ्याक्टर्सहरू पनि हुन्छन् होइन, ड्रग रिलेटेड फ्याक्टर्स पनि हुन्छन्। अब पेसेन्टमा चाहिँ अब उसलाई कतिको रेस्पोन्स चाहिँ छिटो चाहियो होइन, डोजको एक्युरेसी कति चाहिन्छ, पेसेन्टको चाहिँ कन्डिसन के छ, त्यो अनुसार पेसेन्ट रिलेटेड फ्याक्टर हुने भयो होइन। अब ड्रग रिलेटेड फ्याक्टरको कुरा गर्दाखेरि चाहिँ ड्रगको चाहिँ फिजिकल र केमिकल प्रपर्टी के छ होइन, rate and extent of absorption के छ, त्यसमा चाहिँ डाइजेस्टिभ जुसको एफेक्टहरू के के हुन्छ, फर्स्ट पास मेटाबोलिजम के के छ, त्यो सबै कुराले चाहिँ ड्रग एडमिनिस्ट्रेसन गर्ने रुट्सहरू पत्ता लगाइन्छ। अनि त्यही अनुसार त्यसलाई लोकल रुट दिने कि सिस्टमिक रुट दिने भनेर हामीले चुज गर्ने हो होइन। ल अब लोकल रुटहरूमा हाम्रो के के पर्न सक्ने भयो त, टपिकल रुट पर्छ, डिपर टिस्यु हुन्छ र आर्टेरियल सप्लाई भन्ने हुन्छ है। अनि लोकल सिस्टमिक रुटमा के के हुन्छ त, हाम्रो ओरल हुन्छ, सबलिङ्गुअल हुन्छ, रेक्टल हुन्छ, क्युटेनियस हुन्छ, नेजल हुन्छ, इन्हेलेसन हुन्छ, प्यारेन्टल हुन्छ। प्यारेन्टलभित्र पनि पर्ने भयो होइन, IV that is intravenous, IM that is intramuscular, ID that is intradermal र एससी भनेको सब क्युटेनियस। ल यति कुरा चाहिँ हामीले नामहरू चाहिँ सम्झिनै पर्छ है, यो एकदमै इम्पोर्टेन्ट हो। ल लोकल रुटमा गइहालौँ। लोकल रुटमा चाहिँ अब टपिकल लोकल रुट भनेको के हो त, लोकल रुट भनेको चाहिँ हामीलाई ड्रगको एक्सन चाहिँ हामीलाई लोकलाइज ठाउँमा चाहियो के, ड्रग एक्सन चाहिँ लोकलाइज्ड हुनु पर्यो होइन। हामी कतै ठाउँमा गइरहेछौँ भने नयाँ ठाउँमा गइरहेछ त लोकल मान्छे भन्छौँ नि, त्यस्तै हो। त्यो पार्टिकुलर ठाउँमा मात्र इफेक्ट चाहिने हो भनेपछि त्यसलाई लोकल रुट भनिन्छ। अब त्यसमा टपिकल रुट भनेको के हो भनेर बुझौँ है। टपिकल रुट भनेको चाहिँ it is the external application of the drug on the surface है, On the surface for localize action, किनभने चाहिँ लोकल रुटमै हो। सो लोकलाइज एक्सन हुने हो, सर्फेसमा दिने भन्ने भयो होइन, एकदम कन्भिनियन्ट हुन्छ अनि यसको चाहिँ इफेक्टहरू पनि राम्रो हुन्छ। अब सर्फेसमा दिने भनेपछि के के आउन सक्ने भयो त? सर्फेसमा भनेपछि त होइन एउटा स्किन भनिन्छ अनि अर्को म्युकस मेम्ब्रेन भनिन्छ होइन। अब स्किनमा के के पर्न सक्ने भयो त? स्किनमा अब हामीले मलम लगाउँछौँ भन्छौँ नि, अनि पाउडर लगाउने हुन्छ नि, त्यही कुरा हो होइन। Ointment, cream, powder, lotion, paste, योहरू सबैको बारेमा डोजेस फर्म्स अफ ड्रग भन्ने भिडियोमा अलरेडी भनिसकेको छ होइन। अब म्युकस मेम्ब्रेनको कुरा गर्दाखेरि म्युकस मेम्ब्रेन कता हुन्छ त? मुखमा हुन्छ, फ्यारिङ्समा हुन्छ होइन, नाक कान घाँटीमा हुन्छ, त्यसपछि आँखा कान भयो, त्यसपछि अर्को भनेको चाहिँ ब्रोङ्का एन्ड लङ्सको हुन्छ, भजाइनामा हुन्छ, एनल क्यानलमा हुन्छ। अब माउथ र फ्यारिङ्समा दिने भनेको लोजेन्जेज र माउथ पेन्ट्सहरू हुन्छ। मतलब हामीले चाहिँ कहिलेकाहीँ मुखभित्र घाउ हुँदाखेरि औषधि दिन्छ नि मुखमा लगाउने, त्यस्तै त्यस्तै कुराहरू हो होइन। अब आई र एयर नोजहरूमा दिने भनेको नेजल ड्रप्सहरू हुन्छ, एयर ड्रप्सहरू हुन्छ होइन, तिनी कुराहरू हुने भयो। जस्तै अब नाकमा चाहिँ नाक बन्द हुँदाखेरि चाहिँ हामीले अक्जिमेटाजोलाइन होइन, त्यसलाई चाहिँ अब मार्केटमा नेजिभिजन भन्ने ड्रग पाइन्छ होइन, त्यो युज गरिन्छ होइन। त्यसपछि ब्रोङ्का एन्ड लङ्सहरू भयो। ब्रोङ्का एन्ड लङ्सहरूमा अब युजली युज गर्ने भनेको त इनहेलेसनबाट युज गर्ने भनेको अब सालब्युटामोलहरू पर्न सक्ने भयो होइन। अब यिनीहरू यस्तो ड्रग्सहरू भनेको चाहिँ ब्रोङ्काइहरूमा मात्र गएर मोस्टली त्यहाँ काम गर्छ। यिनीहरूको it doesn't mean कि सिस्टमिक इफेक्ट हुँदै हुँदैन, अलिकति हुन्छ, तर मेजर इफेक्ट भनेको त्यो लोकलाइज पोर्सनमा मात्र हुने भएको कारण हो, त्यही भएर यसलाई हामी लोकल रुट भनिन्छ होइन। त्यसपछि अर्को भनेको भजाइनामा युज गर्न सक्ने भनेको पेसरिज युज गरिन्छ, एनल क्यानलमा सपोजिटरिजहरू युज गरिन्छ होइन। सपोजिटरिजहरूमा के के पर्ने रहेछ त भन्ने कुराहरू पनि उता हेरिसक्यो नयाँ डोजेस फर्म्स अफ ड्रग्स भन्ने भिडियोमा है। ल अब डिपर टिस्युमा छ। डिपर टिस्यु भन्नाले के हो त? अब यहाँ हेरौँ त यो इमेजमा के छ, एउटा इन्जेक्सन युज गरेर यो हड्डीको बिचमा, that is obviously synovial space भन्छ होइन, त्यो स्पेसमा चाहिँ ड्रगलाई इन्जेक्ट गरिएको छ। अब त्यो पार्टिकुलर ठाउँमा मात्र ड्रगलाई राखियो भनेपछि त्यसको चाहिँ सिस्टमिक एब्जर्प्सन स्लो हुन्छ, साइनोभियल सिथले एज अ होल साइनोभियल मेम्ब्रेनले कभर गरेको भावनाले सिस्टमिकली जान पाएन, त्यही ठाउँमा मात्र रहने भयो। सो अब यसमा चाहिँ यसको इक्जाम्पलहरू के के हुन सक्ने भयो त? इन्ट्रा आर्टिकुलर हाइड्रोकोर्टिसन हुन सक्ने भयो होइन। अर्को भनेको चाहिँ यसमा हाम्रो लिडोकेन पनि युज गरिन्छ, इन्ट्राथिकल इन्जेक्सन भनिन्छ त्यसलाई, इन्जेक्सन अफ लिडोकेन, यो पनि पर्ने भयो। ल अब अर्को लोकल रुटमा के छ त? आर्टेरियल सप्लाई छ। अब हेरौँ यसको थ्योरीमा जानुभन्दा अगाडि चित्र हेरौँ। चित्रमा के छ त? अब यहाँबाट केही एउटा ड्रग इन्जेक्ट गरिएको छ होइन, जसले गर्दा चाहिँ एक्सरेमा हेर्दाखेरि यति पुरा भाग जुन छ, यति पुरा भाग चाहिँ कालो देखियो। अब यो कालो किन देखियो भन्दाखेरि यहाँ चाहिँ कन्ट्रास्ट मिडिया भन्ने कुरा चाहिँ इन्जेक्ट गरेको छ। सो यो सिरिन्ज यसो मान्ने भनेपछि यहाँबाट चाहिँ कन्ट्रास्ट मिडिया इन्जेक्ट गरिएको छ। सो कन्ट्रास्ट मिडिया छ, यो कन्ट्रास्ट मिडिया इन्जेक्ट गरियो। अब यो इन्जेक्ट गर्दाखेरि यहाँदेखि यहीँसम्म मात्र त्यो ड्रग जाने भयो, त्यो कन्ट्रास्ट मिडिया जाने भयो। लोकलाइज छ नि त, त्यो एज अ होल शरीरभरि जान पाएन, त्यो एउटा पार्टिकुलर इन्ड पोइन्टदेखि इन्ड आर्टरिजलाई मात्र सप्लाई गरियो, त्यहाँ मात्र ड्रग हालियो र त्यो पार्टिकुलर ठाउँमा मात्र ड्रग पुग्ने भयो, सिस्टमिकली जान पाएन धेरै। त्यसो कारणले यो लोकलाइज रुट भयो। अब यस्तो चाहिँ हाम्रो कन्ट्रास्ट मिडियामा युज गरिन्छ, कन्ट्रास्ट मिडिया युज गरिन्छ यसमा, that is used in angiography, blood भेसलहरूलाई visualise गर्नको लागि राखिन्छ। अब एन्जियोग्राफी भयो, त्यसपछि अर्को भनेको चाहिँ सेलिभरी ग्ल्यान्ड्सहरूको डक्टहरूलाई चाहिँ त्यसमा स्टोन भएको छ कि छैन भन्ने कुरा हेर्नको लागि साइलोग्राफी भन्छ त्यस्तोलाई। त्यसो भने कन्ट्रास्ट मिडिया राखिन्छ है। यस्तो एन्जियोग्राफीहरू भनेको मायोकार्डियल इन्फ्राक्सन हुँदाखेरि अर त्यस्तै कन्डिसनमा हार्टमा चाहिँ हार्टको ब्लड भेसलहरूमा रगत पुगिरहेको छ कि छैन, कता बन्द भएको छ, कुन पोइन्टमा बन्द भएको छ भन्ने कुराहरू यहाँबाट भिजुअलाइज गर्न सकिन्छ। ल अब यो एउटा इमेज हेरौँ है, यो केडी त्रिपाठीबाट लिएको हो। यसमा ल हेरौँ, विभिन्न ठाउँहरूबाट कस्तो कस्तो कुराहरू राखिएको छ त, कसरी कसरी एडमिनिस्टर गरेको छ होइन। यहाँ आएर एउटा इन्ट्रानेजल स्प्रे छ, त्यसपछि अर्को छ यहाँ सबलिङ्गुअल ट्याब्लेट, यहाँ जिब्रो मुनि राखेको छ, यो छ ट्रान्सडर्मल प्याच, अर्को छ यहाँ इन्ट्रामस्क्युलर इन्जेक्सन, अर्को इन्ट्राभेनस इन्जेक्सन, यहाँ ओरल ट्याब्लेट स्टोमकमा पुगिरहेको छ, यहाँबाट ड्रगहरू यसरी पुरा पुगिरहेछ यहाँ जिआइटीभरिमा। त्यसपछि अर्को छ सपोजिटरिजहरू। अब हेरौँ, यस्तो तरिकाबाट ड्रग दिँदाखेरि चाहिँ फर्स्ट पास मेटाबोलिजम हुने भयो इनहेलेसनबाट दिइरहेको छ भनेपछि, अर्को भनेको ओरल ट्याब्लेट गएको छ भनेपछि लिभरमा फर्स्ट पास मेटाबोलिजम हुन्छ, इन्टेस्टाइनल वालमा फर्स्ट पास मेटाबोलिजम हुँदो रहेछ। फर्स्ट पास मेटाबोलिजम भनेको के हो त, यो हामी नेक्स्ट भिडियोहरूमा हेर्दै गर्छौँ है। ल, अब हामी जाऊँ सिस्टमिक रुट्समा। सिस्टमिक रुट्स भनेको के रहेछ भन्ने कुरा हामी बुझौँ। अब हेरौँ यहाँ के खाइरहेको छ, यहाँ त ट्याब्लेट खाइरहेको छ नि होइन। सो यहाँबाटै हामीलाई आइडिया बस्छ कि ओरल रुट भनेको के हो, मतलब औषधि खाने भन्ने भयो होइन। It is very old and most commonest route. So यदि एमसिक्यूमा सोध्यो what is the most commonest route भन्यो भनेपछि it is oral route, most commonest route of drug administration है। अनि पछि the drug चाहिँ एडमिनिस्टर कसरी गरिन्छ, सोलिड डोजेस फर्ममा एडमिनिस्टर गरिन्छ, जस्तै यहाँ खाइरहेको छ। अब यसमा पाउडर्स, ट्याब्लेट्स, क्याप्स्युल्सहरू पर्न सक्ने भयो। यसमा ट्याब्लेट, क्याप्स्युल, यिनीहरू भनेको सोलिड डोजेस भयो जुन हामीले अस्तिको भिडियोमा हेरिसक्यौँ। अनि लिक्विड डोजेस फर्म हुन्छ, जस्तै हाम्रो सिरप्सहरू हुन्छ, एलिक्जर्सहरू हुन्छ होइन। अब यिनी कुराहरू चाहिँ ओरल्ली खाइन्छ। अब यहाँ हेरौँ है, ओरल्ली खाने, ओरल्ली खाइसकेपछि पेटमा जान्छ अनि पेटमा एब्जर्प्सन हुन्छ, अनि अब इन्टेस्टाइनल वालमा पनि फर्स्ट पास मेटाबोलिजम हुन्छ, लिभरमा पनि फर्स्ट पास मेटाबोलिजम हुन्छ। अब योहरू भइसकेपछि ड्रग चाहिँ मेटाबोलाइज भइसकेपछि अब यसको बायो एभाइलेबिलिटी चाहिँ घटेर जान्छ। अब यो के के कन्सेप्ट हो त हामी नेक्स्ट भिडियोहरूमा हेर्छौँ है। अहिलेको लागि हामी यति कुराहरू बुझ्नु पर्यो। अब यसमा चाहिँ हाम्रो एडभान्टेजेस र डिसएडभान्टेजको कुरा आउँछ होइन। ओरल रुट दिँदाखेरि एडभान्टेजेसहरू के के हुन् त भन्ने कुरा बुझ्नु पर्यो। एडभान्टेजमा के के छ त, यो चाहिँ सेफ हुन्छ, अनि पछि पेसेन्टलाई पनि एकदम कन्भिनियन्ट हुन्छ, पेसेन्टलाई कन्भिनियन्ट हुन्छ। अनि यो नन इन्भेजिभ छ। अनि पछि अब स्टेरिलाइज, नो निड अफ स्टेरिलाइजेसन, किन भनेपछि अब पेटमा गएर ग्यास्ट्रिक जुसहरूले स्टेरिलाइजेसन जस्तो काम गरिदिइहाल्छ, डाइरेक्टली शरीरभित्र छिरिरहेको छैन ड्रग। अनि अर्को भनेको चाहिँ यो चिप हुन्छ, ओरल्ली खाने ट्याब्लेट्सहरू चाहिँ प्रायः जसो चिप हुन्छ होइन। अब अर्को भनेको चाहिँ हामी जाउँ यसको डिसएडभान्टेजहरू के के छ त। अब हेरौँ, अब यो ओरल्ली गइरहेको छ भनेपछि पेटमा पुग्नु पर्यो, इन्टेस्टाइनमा जानु पर्यो, यो सबै गर्दाखेरि त यसको त एक्सन आउने बेलासम्म त ड्रगको एक्सन आउँदाखेरि त स्लो हुने हो नि त। So slower action of onset of drug action, drug चाहिँ बिस्तारै एक्ट गर्न थाल्यो। अनि अब ओरल्ली खाने हो भने त मुखमा त जिब्रोमा त पुग्छ पुग्छ, अनि यदि त्यो ड्रग मिठो छैन भनेपछि त मान्छेले त खान मन पराउँदैन नि त। त्यही भएर unpalatable drugs like chloramphenicol are not are difficult to administer होइन। अझ यो अझ बुढो र बच्चामा चाहिँ गाह्रो पर्छ। सिमिलरली अब कतिले त यो आफैले पनि भोग्नु भएको होला, नजिया एन्ड भमिटिङ हुने, वाकवाकी लाग्ने हुन्छ। त्यसपछि अब सिन्स यसको त फर्स्ट पास मेटाबोलिजमहरू लिभरमा पनि भइरहेको हुन्छ, इन्टेस्टाइनल वालमा भइरहेको हुन्छ, त्यही भएर यसको चाहिँ एब्जर्प्सन पनि भेरिएबल भइरहेको हुन्छ हैन। त्यसपछि ग्यास्ट्रिक जुसमा पनि यो डिस्ट्रोय भइरहेको हुन्छ, जसको कारणले चाहिँ यसको बायो एभाइलेबिलिटी थोरै हुन्छ। सो बायो एभाइलेबिलिटी यो भ्यारी गर्छ, भ्यारिज। सिमिलरली यसको एब्जर्प्सन पनि भ्यारी गर्छ। है। यसको इक्जाम्पल्सहरू के के छ त? अब इक्जाम्पल्सहरू हामीले नै थाहा पाइरहेको भनौँ न, ट्याब्लेट क्याप्सुल्सहरू भन्यो भने चाहिँ प्यारासिटामोल ट्याब्लेट्स भन्न सकियो हैन। अनि पछि सिरप्सहरू भने कफ सिरपहरू भन्न सकियो, तिनै कुराहरू हो। ल अब हामी जाऊँ सबलिङ्गुअल। अब हेरौँ, जिब्रोको मुनि छ, सबलिङ्गुअल भनेपछि जिब्रोको मुनि भएको मुनि दिइने ड्रगलाई सबलिङ्गुअल ड्रग भनिन्छ। So the drug which contains the tablet or the pellet हैन, एउटा ट्याब्लेट छ, यस्तो यहाँ ट्याब्लेट छ एउटा, tablet or pellet containing the drug is placed under the tongue भयो भने सबलिङ्गुअल भनियो। यदि त्यही ड्रगलाई क्रस गरेर मुखको बक्कल म्युकोजाभरिमा चाहिँ हामीले यसरी स्प्रेड गर्यो भनेपछि त्यो चाहिँ बक्कल रुट भनियो, तर धेरै फरक चाहिँ रहँदैन यस्तोमा है। अनि अब यस्तो ड्रगलाई डाइरेक्टली जिब्रो मुनि दिँदाखेरि अब यस्तो ड्रगहरूको प्रपर्टी के हुनु पर्यो भनेपछि लिपिड सोल्युबल हुनु पर्यो, लिपिड सोल्युबल हुनु पर्यो, drug has to be lipid soluble and non irritating to mucosa है। अनि यसको चाहिँ ल एडभान्टेजहरू भन्ने हो भनेपछि यसले चाहिँ फर्स्ट पास मेटाबोलिजम पुरै एभोइड गरिदिन्छ, जसको कारणले बायोएभाइलेबिलिटी 100% हुन्छ। So first pass metabolism is avoided. अब फर्स्ट पास मेटाबोलिजम पनि एभोइड भएको छ, बायोएभाइलेबिलिटी राम्रो भएको छ भनेपछि यसको त एक्सन पनि ऱ्यापिड हुने हो नि त। So action of drug is rapid, यो कुरा पनि हामीले बुझ्नु पर्यो। त्यसपछि अर्को कुरा गर्ने हो भने चाहिँ अब यसको एडमिनिस्ट्रेसनको कुरा त हामीले बुझिहाल्यो, एडभान्टेज पनि हामीले बुझिहाल्यौँ हैन। यसको डिसएडभान्टेज भनेपछि अघि भने जसै हैन, ड्रग त लिपिड सोल्युबल हुनु पर्यो, नन इरिटेटिङ हुनु पर्यो, जसले गर्दा सर्टेन केही एमाउन्ट अफ केही मात्र ड्रग्सहरू मात्र युज गर्न सकियो। त्यसपछि यसलाई लार्जर डोजहरू दिन मिलेन, अनि यसले चाहिँ म्युकोजल इरिटेसन कज गर्न सक्छ। इरिटेसन can be caused है। अनि अर्को यसको एडभान्टेजकै कुरा गरौँ भनेपछि यदि मैले यो ड्रग लिएँ, जिब्रो मुनि राखेँ, एक्सन मैले छिटै देखिहाल्छु। अब स्टिल ड्रग छँदैछ मेरो मुखमा, तर मलाई चाहिँ इफेक्ट देखिसक्यो भनेपछि can be spit out के। So drug can be spit out, यो कुरा पनि हामीले बुझ्नुपर्छ है। Drug can be spit out after effect is seen. So यो पनि यसको एडभान्टेजमा पर्न सक्छ। अब यसको इक्जाम्पल्सहरू के के पर्न सक्ने भयो हैन, ग्लिसेराइल ट्राइनाइट्रेट हुन्छ, यो भनेको मायोकार्डियल इन्फार्क्सनको बेला, मुटु एन्जाइनाको बेला दुख्छ, मुटु दुख्छ, छाती दुख्छ, त्यसो कारणले यो ट्याब्लेट युज गरिन्छ, यो सबलिङ्गुअली यसलाई युज गरिन्छ। अर्को भनेको निफेडिपिन पनि युज गरिन्छ, अर्को क्लोनिडिन पनि युज गरिन्छ, एक्सेट्रा। यो बुझ्नु पर्यो है। अब रेक्टल रुट, रेक्टल भनेपछि हामीले बुझि नै हाल्छौँ के हो हैन, रेक्टमको थ्रुबाट दिइने, एनल स्पिङ्चरको पछाडि पुगेर दिनु पर्यो ड्रगलाई हैन। So the drugs are administered into the rectum as suppositories. अब यो भनेको के हो त, सपोजिटरी हो यो।
सपोजिटरी भनेको के हो भन्ने कुरा हामीले प्रिभियसली बुझिसकेका छौँ हैन। त्यसपछि अब ड्रग चाहिँ यहाँ रेक्टमबाट गइसकेपछि त्यहीँबाट त्यहीँको ब्लड भेसल्सहरूले त्यसलाई एब्जर्ब गरेर सिस्टमिकल्ली शरीरभरि पुगाउने काम गर्छ, त्यही नै हो। अब रेक्टल रुटहरूमा चाहिँ यसको एडभान्टेजहरू के के छ त है, यसको एडभान्टेजहरू बुझौँ हामी। एउटा के छ भनेपछि ड्रग चाहिँ जुन इरिटेटिङ भएको छ स्टोमकमा तिनीहरू युज गर्न सक्यो। जस्तै इन्डोमेथासिन भनेको चाहिँ it is irritating to stomach. So यसलाई त अब रेक्टल रुटबाट दिन मिल्यो नि त हैन, सिम्पल कुरा। त्यसपछि अर्को भनेको चाहिँ यदि पेसेन्ट चाहिँ अनकन्सियस छ, बेहोस छ भनेपछि यस्तो ड्रगहरू दिन मिल्यो, अनकन्सियस, त्यसपछि अनकोअपरेटिभ, अर्को भनेको भमिटिङ गरिरहेको छ भनेपछि यस्तो पेसेन्टमा यसलाई युज गर्न मिल्यो। त्यसपछि अर्को भनेको बच्चामा पनि युज गरिन्छ हैन, इन्फ्यान्ट्सहरूमा पनि यो ड्रग यो यसरी यो रुट युज गरिन्छ। त्यसपछि अर्को यसको फाइदा के छ भनेपछि it avoids or it bypasses 50% liver metabolism, जसले गर्दा ओरल रुटभन्दा रेक्टल रुटको चाहिँ रेक्टल रुटबाट आउने बायोएभाइलेबिलिटी धेरै हुन जाने हो ओरल रुटबाट हुने भन्दा। किनभने ओरल रुट हुँदाखेरि त हाम्रो स्टोमक, त्यसपछि हाम्रो युजली हाम्रो भनौँ न लिभरबाट, इन्टेस्टाइनल म्युकोजाबाट ड्रगको चाहिँ फर्स्ट पास मेटाबोलिजममा जान्छ, दुवैतर्फबाट जाने भयो भने रेक्टल रुटबाट चाहिँ लिभरबाट जाने भयो, तर यसले 50% चाहिँ बाइपास गरिदिने भयो। सो यसको बायोएभाइलेबिलिटी अझ बेटर हुने भयो भन्ने कुरा भयो। त्यसपछि अब जहाँ हामी डिसएडभान्टेज अफ रेक्टल रुट। अब सबभन्दा सुरुमा त रेक्टमको थ्रुबाट ड्रगलाई एडमिसन गर्दाखेरि पेसेन्टहरूलाई लाज लाग्न सक्छ, त्यसपछि इम्बेरेसमेन्ट हुनसक्छ। सो फर्स्ट फ्याक्टर भनेको इम्बेरेसमेन्ट भनेर बुझ्नु पऱ्यो हामीले, पेसेन्ट इम्बेरेस भइदिन्छ। त्यसपछि अर्को भनेको चाहिँ अब सेल्फ एडमिनिस्ट्रेसनको कुरा आउँछ। सेल्फ एडमिनिस्ट्रेसन चाहिँ प्रायः जसो यस्तोमा डिफिकल्ट हुन्छ। त्यसपछि अब ड्रगलाई रेक्टम राखिरहेको छ भनेपछि रेक्टल इन्फ्लामेसन हुन सक्ने चान्स हुन सक्ने भयो, can occur है। ल अब यस्तोमा कस्तो कस्तो ड्रगहरू युज गर्न सकिन्छ त? Examples of drugs that are administered through rectal route, they are diazepam, similarly indomethacin, त्यसपछि प्यारासिटामोल पनि राख्न सकिन्छ, सपोजिटरिजको थ्रुबाट। यो टर्म चाहिँ बिर्सिनु भएन है। अब चाहिँ हामी क्युटेनियसमा चाहिँ त्यो भनेको के हो त, ड्रगलाई चाहिँ स्किनमा राखिन्छ है। क्युटेनियस भनेको ड्रगलाई स्किनमा राखिन्छ। अब यो भनेको के छ त, ट्रान्सडर्मल ड्रग डेलिभरी सिस्टम छ। यो हाम्रो क्युटेनियस रुटमा चाहिँ को थ्रुबाट ड्रगलाई एडमिनिस्टर गर्नको लागि युज गरिन्छ। अब यसमा ट्रान्सडर्मल ड्रग डेलिभरी सिस्टममा के के रहेछ त, एउटा ब्याकिङ फिल्म हुन्छ, अनि यहाँ चाहिँ यो पार्टहरूमा चाहिँ हाम्रो ड्रग छ हैन, त्यसलाई ड्रग रिजर्भोयर भनिन्छ। अनि त्यसपछि सानो सानो प्वालहरू छ है, सानो सानो प्वाल चाहिँ रेट कन्ट्रोलिङ माइक्रोपोर मेम्ब्रेन भनिन्छ। अनि तलपट्टि चाहिँ एडहेजिभ लेयर छ हैन। सो अब यहाँबाट हाम्रो ड्रग चाहिँ अब यो पोरहरूको थ्रुबाट भित्र जान थाल्छ, तर यो बिस्तारै जान्छ, जसले गर्दा चाहिँ यसलाई चाहिँ स्लो एन्ड प्रोलङ्ड एब्जर्प्सन भइरहेको छ यो ड्रगको। अनि गएर चाहिँ अब त्यही स्किनमा हुने सानो सानो क्यापिलरिजहरूमा जाने भयो हैन। ल अब यसको कुरा गर्ने, यसमा अरू फर्दर कुरा गर्ने हो भनेपछि अब यसको एडभान्टेजेसहरू भन्न सकियो हैन। एडभान्टेजहरू भन्दाखेरि चाहिँ एडभान्टेजहरू भनेपछि यो चाहिँ अब अभियसली इजी एप्लिकेसन हुन्छ, यसको इजी एप्लिकेसन हुन्छ र यसको चाहिँ अब सजिलो छ भनेपछि पेसेन्ट कम्प्लायन्स पनि राम्रो हुने भयो। पनि बेटर। त्यसपछि सिधा यो गएर त क्यापिलरीमा गइरहेको छ, ब्लडमा गइरहेको छ नि त ड्रग। सो यसले चाहिँ लिभर मेटाबोलिजम पनि यसले बाइपास गर्यो। So liver is also bypassed. त्यसपछि drug absorption is slow and prolonged, जसले गर्दा एकपल्ट लगाएपछि त्यो बसिरहेको छ हैन। त्यसलाई चाहिँ भनौँ न एउटा डोज दिइसकिसकेपछि अर्को डोज दिने बेलाको त्यो ड्युरेसन हुन्छ नि, त्यो त अब लामो हुने भयो, पैसा पनि बच्यो, पेसेन्टलाई पनि कम्प्लायन्स राम्रो हुने भयो। अब यस्तोमा चाहिँ हाम्रो इक्जाम्पल्सहरू के के छ त? Transdermal patches of nicotine, estradiol तिनीहरू हुने भयो हैन। प्याच अफ निकोटिन, एस्ट्राडियोल। अब कोही कोही क्रोनिक स्मोकर्सहरू छ अनि छुटाउनु पर्यो भनेपछि अब चुरोट छुटाउँदाखेरि त उसको मेन एडिक्सन भनेको त निकोटिन हो नि त। त्यही कारणले अब ट्रान्सडर्मल प्याच अफ निकोटिन दियो उसलाई भनेपछि उसलाई चाहिँ अब निकोटिनको त्यो एडिक्सन हुन्छ नि, त्यो लत हुन्छ नि, त्यो बिस्तारै बिस्तारै कम हुन्छ, किनभने स्लो एन्ड प्रोलङ्ड एब्जर्प्सन भइरहेको छ, जसको कारणले चाहिँ transdermal patch of nicotine is use in case of patient who are of chronic smokers हैन। उसलाई छोड्नुपर्ने छ, चुरोट छोड्नुपर्ने छ भनेपछि transdermal patch of nicotine use गरिन्छ। अब एडभान्टेज त हामीले बोलिसक्यौँ। अब डिसएडभान्टेज भन्ने भनेपछि अब हेरौँ, अब डिसएडभान्टेज भन्ने भनेपछि त एब्जर्प्सन स्लो छ भनेपछि यसलाई चाहिँ इमर्जेन्सीमा युज गर्न त मिलेन, अभियस कुरा भयो, इमर्जेन्सीमा यसलाई युज गर्न त मिलेन हैन। त्यसपछि अर्को आउँछ, यसले चाहिँ अब लोकल इराइदेमा इरिटेसन कारण इरिटेसन भएर इराइदेमा स्वेलिङ कज गर्न सक्ने भयो है। ल अब जाऊँ अर्को systemic route, that is inhalation. इन्हेलेसनमा चाहिँ अब यहाँ हेरौँ, यो पिक्चरमा हेरौँ अनि हामी त्यो अनुसार जाउँ। पिक्चरमा के छ, यसलाई यो पेसेन्ट चाहिँ सर्जरी गरिरहेको छ होला, अभियसली सर्जरी गर्नुभन्दा अगाडि एनेस्थेसिया दिइन्छ अनि एनेस्थेसिया प्रोभाइड गरिरहेको छ भनेपछि यहाँबाट हामीलाई बेसिक आइडिया के आयो, इन्हेलेसनमा चाहिँ एनेस्थेसियासँग रिलेटेड रहेछ है भन्ने भयो। सो इन्हेलेसन गर्दाखेरि हैन, इन्हेलेसनको थ्रुबाट चाहिँ के के पठाउन सकिन्छ, इन्हेलेसनको थ्रुबाट भोलाटाइल लिक्विड अनि ग्यासेसहरूलाई चाहिँ दिइन्छ अनि योहरू गएर इन्हेल गरिन्छ अनि जुन हाम्रो एल्भियोलाईहरू छ लङ्समा भएको, त्यो एल्भियोलाईबाट एब्जर्प्सन हुन्छ। So absorption, alveoli absorbs the drug है, अनि त्यहाँबाट चाहिँ कहाँ जान्छ, हाम्रो ब्लडमा जान्छ अनि ब्लडबाट सिस्टमिक सर्कुलेसनमा पुगिहाल्यो, त्यो कुरा भयो। अब यसको थ्रुबाट अब हामी कुन कुन ड्रगहरू दिन सकियो त है, यसमा अब जेनरल एनेस्थेसिया भइहाल्यो, त्यही भयो है। ल अब यसमा चाहिँ एउटा चाहिँ राम्रो फाइदा के छ भनेपछि अब म सुरुमा एल्भियोलाई बनाइदिन्छु। ल, यस्तो एल्भियोलाई यसलाई मानौँ, यहाँ ब्लड मानौँ है। सो अब इनहेलेसन गर्यो हैन, अनि ड्रगहरू चाहिँ हाम्रो एल्भियोलाईमा आयो हैन। अब यसमा यहाँ हाई कन्सन्ट्रेसन छ, जसले गर्दा चाहिँ ड्रग चाहिँ यहाँबाट यहाँ ब्लडमा पुग्यो हैन। सो यो भनेको हाम्रो ड्रग चाहिँ शरीरमा पुगिरहेको भयो। अब मलाई चाहिँ ड्रगलाई चाहिँ एलिमिनेट गर्नु पर्यो रे। अब मलाई त्यो एडमिनिस्ट्रेसन चाहिँ अब मैले डिस्कन्टिन्यू गरेँ, इनहेलेसन त्यो ड्रगको चाहिँ भनौँ पठाउने मैले सप्लाई चाहिँ बन्द गरेँ भनेपछि अब के हुन्छ त, ड्रग चाहिँ ब्लडबाट ब्याक टु एल्भियोलाई आउँछ अनि एक्जेल्ड भएर ड्रग बाहिर गइहाल्छ। सो यहाँबाट चाहिँ हामीले जसरी ड्रग चाहिँ पठाउनु पनि कन्ट्रोल पनि गर्न सक्यो कि पठाउने पनि कन्ट्रोल गर्न सक्यो, अनि त्यहाँबाट शरीरबाट चाहिँ एक्जेल त्यसलाई एडमिनिस्ट्रेसनलाई स्टप गरेर शरीरबाटै ब्लडबाटै डिफ्युजन भएर एल्भियोलाईमा आएर अनि एक्जेल आउट हुन सक्ने भयो। सो कन्ट्रोल पनि, सो कन्ट्रोल एडमिनिस्ट्रेसन चाहिँ पोसिबल रहन्छ यस्तो कन्डिसनमा। यो कुरा चाहिँ एउटा कन्सेप्चुअल कुरा हो है, मैले यो दिएँ। अब यसको एडभान्टेज र डिसएडभान्टेजको कुरा गर्ने भनेपछि, एडभान्टेजको कुरा गर्ने भनेपछि यसको चाहिँ अब यही भनौँ कन्ट्रोल्ड एडमिनिस्ट्रेसन गर्न सकियो, एडमिनिस्ट्रेसन अफ ड्रग हुने भयो। त्यसपछि ऱ्यापिड एब्जर्प्सन हुने भयो, एकदमै छिटो एब्जर्ब हुन्छ है ड्रग, सबभन्दा फास्टेस्ट एब्जर्प्सन रुट यही नै हुन्छ। त्यसपछि अब यसको डिसएडभान्टेजको कुरा गरौँ। डिसएडभान्टेज भन्यो भनेपछि अब यसमा त जेनरल एनेस्थेसिया भनेपछि एउटा अभियसली एउटा एनेस्थेसियोलोजिस्ट हुनु पऱ्यो होइन, स्पेसल एपारेटस हुनु पऱ्यो। सो स्पेसल एपारेटस यसमा चाहिने भयो भनेपछि स्पेसल इक्विपमेन्टहरू भयो, स्पेसलिस्ट चाहिने भयो, कस्ट पनि अभियसली बढ्ने भयो। अनि यदि इरिटेन्ट भेपर छ भनेपछि, इरिटेन्ट भेपर छ भनेपछि त्यसले त इन्फ्लामेसन कज गर्ने भयो। अनि हाम्रो चाहिँ सेक्रिसनहरू जुन हुन्छ, सेक्रिसनहरू चाहिँ म्युकोजल सेक्रेसनहरू भनौँ, म्युकोजल सेक्रेसनहरू चाहिँ बढ्ने भयो। अब यसको कारणले के हुन्छ भनेपछि यसको कारणले चाहिँ एयरवेज चाहिँ ब्लक गर्न सक्ने हुनसक्छ, एयरवेज ब्लक गर्नु हुनसक्छ। यस्तो कन्डिसनहरूमा चाहिँ हाम्रो एयरवे ब्लक भयो। अनि यस्तो कन्डिसनमा अब हाम्रो चाहिँ एन्टिकोलिनर्जिक्सहरू दिन सकिन्छ है। अब नेजलमा जाउँ। नेजल रुट भनेपछि चाहिँ अब हाम्रो नाकको चाहिँ म्युकस मेम्ब्रेन जुन छ यसले चाहिँ रिडिली एकदम सजिलो गरी ड्रगहरू एब्जर्ब गर्न सक्छ हैन। अब यस्तो ड्रगहरू एब्जर्ब गर्दाखेरि त तपाईँहरूको न स्टोमकमा जाने भयो, सो स्टोमक गएन, लिभरमा पनि जान पाएन, धेरै अलिकति जाला हैन। अभियसली यहाँ हेरौँ न, यो पिक्चरमै हेरौँ, अलिकति जेटी पनि गइरहेछ हैन। अब यस्तो अलिकति जान्छ तर म्याक्सिमम भनेको नाककै थ्रुबाट यो एब्जर्ब हुन्छ अनि नाकमा धेरै नै ब्लड भेसल्सहरू गइरहेको हुन्छ। सो नाकको म्युकोजाबाट त्यो ब्लड भेसल्सहरूमा जान्छ अनि सिस्टमिकल्ली शरीरभरि पुग्ने भयो। अब यस्तो कन्डिसनहरू चाहिँ यो रुटलाई चाहिँ हामीले धेरै नै अहिलेसम्म युज भएको छैन। अहिले भनेको चाहिँ नेजल रुट भनेको हाम्रो ड्रग्स जस्तै जिएनआरएच अगोनिस्टहरू भन्छ हैन, जिएनआरएच अगोनिस्टहरू भन्छ, लाइक जस्तै अब नाफारेलिन भन्छ, अनि अरू भनेको डेस्मोप्रेसिन युज भएको छ। त्यसपछि हाम्रो क्याल्सिटोनिन पनि युज भएको छ। यिनी ड्रग्सहरू युज भएको छ है।
तर अहिलेसम्म यसलाई धेरै चाहिँ युज गरिएको छैन। This route is being tried for some other peptide drugs like insulin as well as to bypass the blood brain barrier। किन अर्को चाहिँ जिआइटीमा पनि यसको चाहिँ डाइरेक्टली गएर त्यो फर्स्ट पास मेटाबोलिजम हुन पाउने भएन धेरै ड्रग। सो त्यो nasal route is also very good drug route of administration। अर्को भनेको प्यारेन्टल छ। प्यारेन्टल भनेको चाहिँ ड्रगलाई चाहिँ डाइरेक्टली टिस्यु फ्लुइड अर ब्लडमा चाहिँ एडमिनिस्टर गरिन्छ। So drug is directly administered to tissue fluid or blood। र यसमा चाहिँ इन्टेस्टाइनल म्युकोजा यसमा क्रस गर्न पाएन, अभियस कुरा हो। इन्टेस्टाइनल म्युकोजा क्रस भएन, हैन। अब यो एङ्गल्सहरूमा अहिले जाऊँ। सो प्यारेन्टलमा अघि हामीले के भनेर बुझेका थियौँ? प्यारेन्टलमा हाम्रो के के छ? आइएम छ, आइभी छ, एससी छ, आइडी छ है। अब यसको चाहिँ अब प्यारेन्टलहरूको चाहिँ एडभान्टेजको कुरा गर्ने भनेपछि ड्रगको चाहिँ एक्सन चाहिँ फास्टर हुन्छ, हैन, किनभने डाइरेक्टली ब्लडमै सप्लाई गरिराखेको छ। अर्को भनेको यो चाहिँ हाम्रो पेटमा पुगिरहेको छैन। सो अघि जुन इरिटेसनको कुराहरू गरियो होइन, ग्यास्ट्रिक इरिटेसनहरू भयो, नजिया भमिटिङ भयो, त्योहरू कहिले पनि हुन पाएन। सिमिलरली यदि पेसेन्ट अनकन्सियस छ, अनकोअपरेटिभ छ, अरू भमिटिङ छ भने नि सिधै ब्लडमा दिँदाखेरि त मान्छेलाई त्यति असर पर्ने भएन। सो यो प्यारेन्टल पनि त्यहाँ मजाले एप्लाई गर्न सक्ने भयो। अर्को भनेको यो ड्रग चाहिँ अब पेटमा पुगिरहेको छ भने चाहिँ डाइजेस्टिभ जुसबाट पनि एफेक्ट हुन पाउने भएन, अनि लिभरबाट चाहिँ कम्प्लिटली बाइपास गर्ने लिभर मेटाबोलिजम यसले हुनै पाएन। तर यसको डिसएडभान्टेजेसहरू भन्ने हो भनेपछि यो चाहिँ यो प्रिपेरेसनहरू त डाइरेक्टली ब्लडमा दिने हो नि त। हाम्रो ब्लड कहिल्यै पनि ब्याक्टेरिया केही रोग नलागेसम्म स्टेराइल हुन्छ, त्यसमा त ब्याक्टेरियाहरू हुँदैन। सो हामीले बाहिरबाट ड्रग दिँदाखेरि त्यो पनि कम्प्लिटली स्टेरिलाइज हुनुपर्छ, त्यसमा कुनै पनि ब्याक्टेरिया अरू कुनै पनि फङ्गस वा कुनै पनि केही पनि हुनु हुँदैन। सो स्टेरिलाइज हुनु पर्यो। अब त्यो सबै दिँदाखेरि अनि स्पेसल एपरेटसको थ्रुबाट दिइन्छ, एउटा चाहिँ जानेको मान्छेले दिनु पर्यो, सो कस्टलियर भइदिन्छ। अनि अर्को भनेको हामीले सिधै ब्लड शरीरभित्रै राख्ने भएको कारणले यो टेक्निक त इन्भेजिभ छ नि त, होइन। अनि त्यसको कारणले रिस्कहरू पनि बढेर जाने भयो, अनि पेनफुल हुन्छ त्यो मान्छेलाई। अनि अब ल यदि नजानेको मान्छे छ, अलिकति कम एक्सपिरियन्स भएको मान्छे छ भने चाहिँ टिस्यु इन्जुरीहरू पनि हुन सक्ने भयो। तर as a whole parenteral route चाहिँ रिस्की भए तापनि ओरल रुटबाट यसको चाहिँ कुनै केही कुराहरू चाहिँ ओरल रुटभन्दा अलिकति बेसी नै फाइदा छ। तर प्रायः जसो हामीले चाहिँ सजिलै गरी एउटा क्लिनिसियनले चाहिँ प्यारेन्टल रुट दिँदैन नि त, सबभन्दा ओरली नै ओरल ड्रग्सहरू नै हामीले दिन खोज्छौँ क्लिनिसियन्सहरूले, सरी, होइन। अनि तिनै कुराहरू हुन्। अब हामी चाहिँ सबक्युटेनियस रुटको बारेमा कुरा गरौँ है। सबक्युटेनियसहरूमा चाहिँ के हुन्छ भने चाहिँ drug is deposited in the loose subcutaneous tissue, होइन। ड्रगलाई चाहिँ drug is deposited in loose subcutaneous tissue। यहाँ फिगरमा हेरिहालौँ, सबक्युटेनियस भनेपछि यसलाई 45 डिग्री एङ्गलमा राखिन्छ। अनि यहाँ हेरौँ, सबक्युटेनियस टिस्युमा ड्रगलाई राखिएको छ, यो कुरा भयो है। यहाँबाट अलिकति भिजुअलाइज भइहाल्छ। एङ्गल कति हुनु पर्यो? 45 डिग्रीको एङ्गल हुनु पर्यो यसलाई दिँदाखेरि, होइन। अब यसको चाहिँ अब विभिन्न फर्म्सहरू छन्, होइन। अब एउटा भनेको चाहिँ यो जुन देखिरहेको छौँ हामीले, यो भनेको डर्मोजेट भन्छ यसलाई। This is Dermojet. त्यसपछि डर्मोजेट भनेको के हुन्छ भनेपछि यसमा चाहिँ यस्तो निडल भन्ने चाहिँ युज गरिँदैन, होइन। Needle is not used. हामी लेखेरै कुरा गरौँ नि त है। डर्मोजेट, यसमा निडल युज गरिँदैन, हाई भेलोसिटी Jet of drug is used, जसले गर्दा चाहिँ निडल युज नगर्ने कि हाई भेलोसिटीले दिँदाखेरि डाइरेक्टली यो चाहिँ एकदम यसको सानो प्वाल हुन्छ। सो हाई भेलोसिटी दिँदाखेरि चाहिँ यसले चाहिँ सुपरफिसियल लेयर स्किनको चाहिँ त्यसलाई पास गरेर सबक्युटेनियस टिस्युमा गएर डिपोजिट भइदिन्छ, जसले गर्दा यो पेनलेस हुने भयो होइन। सो मान्छेलाई चाहिँ दुखेन यसलाई। अनि यस्तो यो डर्मोजेटबाट चाहिँ इन्सुलिन पनि दिन सकिन्छ, लोकल एनेस्थेसिया पनि दिन सकिन्छ। थेसिया पनि दिन सकिन्छ। ल, अब अर्कोमा जाम, अर्को फिगरमा जाम, के रहेछ त यो? यो भनेको चाहिँ पेलेट इम्प्लान्टेसन भन्छ है। यो नबिर्सिनु होला कि हामी अझै पनि सबक्युटेनियसकै कुरा गरेका छौँ। सो सबै सबक्युटेनियस टिस्युमै पुग्ने हो है यो कुराहरू। सो ड्रग चाहिँ एउटा सोलिड पेलेट फर्ममा हुन्छ, अनि अब ट्रोकार एन्ड क्यान्युलाहरू हुन्छ होइन, क्यान्युला भयो, ट्रोकार भयो, त्यहाँबाट चाहिँ ड्रग त्यो सोलिड पेलेटलाई चाहिँ सबक्युटेनियस टिस्युमा पुगाइन्छ, जसको कारणले चाहिँ सस्टेन्ड रिलिज हुन्छ। यसको फाइदा चाहिँ के छ भनेपछि सस्टेन्ड रिलिज अफ ड्रग हुन्छ, जसले गर्दा ड्युरेसन एक्सन एकदम धेरै हुने भयो होइन। यो इम्प्लान्टेसन चाहिँ अब हाम्रो टेस्टोस्टेरोनलाई चाहिँ पेलेट इम्प्लान्टेसनको थ्रुबाट दिन सकिन्छ। अर्को यो हेरौँ, अर्को भनेको हाम्रो के छ, साइलिस्टिक इम्प्लान्टेसन अर इम्प्लान्ट्स भनौँ। यो भनेको के हो त? यो भनेको के हो त? यसमा चाहिँ ड्रग चाहिँ एउटा क्रिस्टलाइन फर्ममा हुन्छ, जसलाई चाहिँ यहाँ हेर्नु यो प्याकेज ट्युब जस्तो छ, यो ट्युब अर क्याप्सुल्सलाई चाहिँ स्किनको अन्डरमा चाहिँ इम्प्लान्ट गरिन्छ, जसको कारणले चाहिँ यो सबैमा ड्रग छ अनि बिस्तारै ड्रग चाहिँ बिस्तारै it will leach out अनि ब्लड भेसलमा जान्छ, जसले गर्दा कन्सट्यान्ट ब्लड भेसल चाहिँ प्रोभाइड गर्छ। सो यसमा चाहिँ ट्युबमा हुन्छ र स्किनको अन्डरमा राखिन्छ। यसको मेन भनेको it provides constant blood level for the drug, of the drug भनौँ न है। अब यो युजल्ली कन्ट्रासेप्टिभ्सहरूमा युज गरिन्छ, नरप्लान्ट भन्छ, नरप्लान्ट जस्तो कन्ट्रासेप्टिभ्सहरू चाहिँ अप्पर हाम्रो चाहिँ आर्ममा चाहिँ युज गरिन्छ, भित्रपट्टिको साइडमा है। ल, अब हामी इन्ट्रामस्क्युलर भनेपछि के हो? इन्ट्रा भनेको भित्र, मस्क्युलर भनेको मसल, यो कुरा त बुझ्नु पर्यो। सो ड्रगलाई इन्जेक्ट गरिन्छ लार्ज स्केलेटल मसल्सहरूमा। सो यसमा के हुन्छ त? Drug is injected into large skeletal muscles, जस्तै डेल्टोइड, त्यसपछि ट्राइसेप्स, त्यसपछि ग्लुटियस म्याक्सिमस, यस्तोहरूमा युज गरिन्छ। अब मसलहरू भनेको त सेन्सरी सप्लाईहरू अलिक थोरै हुन्छन् अनि ब्लड सप्लाई चाहिँ एकदम भास्ट हुन्छ हैन, हाइली भेरी मच भास्क्युलर हुन्छ, जसको कारणले चाहिँ यो आइएम इन्जेक्सन चाहिँ one of the good choice रहन्छ दिनको लागि, ड्रग दिनको लागि। अब यसको चाहिँ एडभान्टेज एन्ड डिसएडभान्टेजको कुरा गरौँ है। अब यसको एडभान्टेजको कुरा गर्ने हो भने यो भनेको चाहिँ अब सिन्स हाम्रो मसल्सहरूमा चाहिँ सेन्सर सप्लाई अलिक कम भएको कारणले it is easier to administer, जसको कारणले किन भनेपछि यो लेस पेनफुल छ, so it is easier to administer.
अनि एब्जर्प्सन चाहिँ मसल्सहरूमा ब्लड सप्लाई राम्रो भएको कारणले एब्जर्प्सन चाहिँ क्विक हुन्छ। त्यसपछि युनिफर्म हुन्छ अनि प्रेडिक्टेबल हुन्छ। अनि डिपोट प्रिपरेसनहरू युज गर्न सकिन्छ यसमा। Can be used. जस्तै डिपोट प्रिपरेसन भन्नाले के हो त? डिपोट प्रिपरेसन भन्नाले ओइल्सहरू हुन्छ, जस्तै सिन्थोल भन्ने ओइल हुन्छ। यो भनेको कति मान्छेहरूले चाहिँ आफ्नो मसल्सलाई चाहिँ अलिक फुल्लेको देखाउनलाई, बाइसेप्सहरूलाई, डेल्टोइडहरूलाई चाहिँ फुल्लेको देखाउनको लागि चाहिँ यो सिन्थोलहरूले चाहिँ इन्जेक्ट गर्छन् आफ्नो मसल्स। त्यसपछि यसको डिसएडभान्टेजको कुरा गरौँ। डिसएडभान्टेजको कुरा गर्ने भनेपछि अब सेल्फ एडमिनिस्ट्रेसन अभियसली डिफिकल्ट हुन सक्ने हो। Is difficult. त्यसमाथि अब अरू कुरा गर्ने भनेपछि यदि हेरौँ है, जस्तै स्पेसिफिक एङ्गल हुनु पर्यो, जस्तै हामी यहाँ अघि एङ्गलको कुरा गरिरहेको थियौँ। एङ्गल हेरौँ, इन्ट्रामस्कुलरमा 90 डिग्री एङ्गलमा दिइन्छ हैन। सो यदि एङ्गल मिलेन अर अब पोइन्टको सर्टेन एउटा पोइन्टमा दिइन्छ, जस्तै अब ग्लुटियस म्याक्सिमस छ भनेपछि अप्पर ल्याटरल क्वाड्रेन्टमा युज गरिमा चाहिँ इन्जेक्ट गरिन्छ ड्रगलाई। सिमिलरली अब यहाँ हेरौँ, हाम्रो थाइमा पनि अब इन्जेक्सन एरिया यतापट्टि छ, ग्लुटियस म्याक्सिमसको यतापट्टि हुने भयो। त्यसपछि अर्को भनेको हाम्रो डेल्टोइडमा भयो। डेल्टोइडमा पनि सबभन्दा मोस्ट बल्की पोर्सन युज गरिन्छ, 3 फिङ्गर्स, सकेसम्म 3 फिङ्गर्स तलपट्टि then the acromion process तलपट्टि राखिन्छ। सो यदि यस्तो कुराहरूलाई ख्याल गरिएन भनेपछि त हैन, सकेसम्म त बल्की मसलको बल्की पोइन्टमा इन्जेक्ट गर्ने, यदि यस्तो कुराहरू ख्याल गरिएन भनेपछि नर्भ इन्जुरी हुनसक्छ, ब्लड भेसल्सहरूलाई इन्जुरी हुनसक्छ। सो डिफेक्टिभ टेक्निक भयो भनेपछि नर्भ एन्ड भेसल इन्जुरी हुन सक्ने भयो, हुनसक्छ है। अर्को चाहिँ अब यसमा चाहिँ के कुरा हामीले बुझ्नुपर्छ भनेपछि सर्टेन यस्तो रुटहरू चाहिँ माबाट चाहिँ कुनै कुनै कन्डिसनहरूमा दिन सकिँदैन। किन? जस्तै ख्याल पुऱ्याउने कुरा के हो भनेपछि यदि एउटा पेसेन्टले एन्टिकोआगुलेन्ट ड्रग्सहरू युज गरिरहेको छ भनेपछि उसमा चाहिँ आइएम इन्जेक्सन चाहिँ आइएम इन्जेक्सनको थ्रुबाट चाहिँ दिन मिल्दैन। किन भनेपछि त्यसले गर्दा लोकलाइज हेमाटोमा हुन्छ। So do not use in patient taking anticoagulant. So IM route चाहिँ it should not be use in patient taking anticoagulants. किन? किन भनेपछि यसको कारणले लोकलाइज हिमाटोमा हुन सक्छ। सिमिलरली हेपारिन जस्तो ड्रगलाई पनि आइएम इन्जेक्सन दिन मिल्दैन। अर्को मैले त छुटाएको छु, सबक्युटेनियस रुटमा पनि यस्तै एउटा कन्डिसन छ। अब सबक्युटेनियसमा हामीले हेरौँ न, यहाँ ड्रगलाई दिँदाखेरि त हाम्रो यहाँ सबक्युटेनियस टिस्युमा दिएको छ ड्रगलाई हैन, अनि तल क्यापिलरिजहरू पनि हुन्छ त्यहाँ, त्यो क्यापिलरिजबाट एब्जर्प्सन हुने हो त्यो ड्रग। अब सकको कन्डिसनमा के हुन्छ भनेपछि हाम्रो चाहिँ एक्सट्रिमिटिजहरूको क्यापिलरिजहरू जुन हुन्छ तिनी क्यापिलरिजहरू बन्द भइदिन्छन्। सो सकमा चाहिँ subcutaneous route is not effective है, not effective. यो कुरा पनि बुझ्नु पर्यो हामीले। अब जाउँ हामी इन्ट्राभेनस रुटमा। इन्ट्राभेनसमा के हुन्छ भनेपछि इन्ट्राभेनस मतलब भेन, हाम्रो सुपरफिसियल भेन्सहरू जस्तै मिडियन Antecubital vein, sorry. त्यसपछि हाम्रो सेफालिक अनि बेसिलिक भेन्सहरू, यस्तो भेन्सहरूमा चाहिँ ड्रगलाई इन्जेक्ट गरिन्छ। Either drug is injected either in bolus form or slow infusion, एकैचोटि धेरै ड्रग दिने अर बिस्तारै इन्फ्युज गरिराख्ने, त्यो हुन्छ। अब यसको एडभान्टेज र डिसएडभान्टेजको कुरा गरौँ है। ल, अब हेरौँ, अब कुनै पनि ड्रगलाई डाइरेक्टली भेन्समा दिइन्छ भनेपछि हैन, अब भेन्सको त इन्टिमल पोर्सन हुन्छ नि त, ब्लड भेसलहरूको भित्रपट्टिको इन्डोथेलियम, त्यो त इन्सेन्सिटिभ हुन्छ नि त, जसले गर्दा इरिटेन्ट ड्रग्सहरू जुन अब ओरल्ली खाँदाखेरि अर रेक्टल्ली दिँदाखेरि इरिटेसन कज गरिरहेको थियो, सो इरिटेन्ट ड्रग्सहरू चाहिँ युज गर्न सकियो हैन। Irritant drugs can be used. Similarly यसको मेन भनेको के हो त? यसको मेन भनेको चाहिँ ड्रगलाई डाइरेक्टली आइभी दिँदाखेरि ड्रगको चाहिँ लेभल चाहिँ ब्लडमा चाहिँ एकदमै हाई भइदिन्छ, एकैचोटि धेरै भइदिन सक्छ। So there is rapid attainment of blood drug level, जसले गर्दा इमर्जेन्सी कन्डिसनमा यसलाई युज गर्न सकिन्छ। त्यसपछि यसकोबाट बायो एभाइलेबिलिटी 100% हुन्छ। बिए भनेको के हो त? बायो एभाइलेबिलिटी, ड्रगको बायो एभाइलेबिलिटी 100% हुन्छ। Similarly unconscious patient, vomiting पेसेन्टमा use गर्न सकिन्छ हैन। त्यसपछि यसमा चाहिँ अब एब्जर्प्सन भन्ने चाहिँ हुँदैन है, यो कुरा सम्झिनुपर्छ। एब्जर्प्सन भन्ने हुँदैन किनभने डाइरेक्टली ब्लडमा दिइन्छ। एब्जर्ब हुनु भनेको एउटा पार्टिकुलर ठाउँबाट पार्टिकुलर मेम्ब्रेन क्रस गरेर अनि ब्लडमा पुग्नु भनेको त्यो एब्जर्ब गर्नु हो। यहाँ चाहिँ डाइरेक्टली ब्लडमा दिइन्छ, सो चाहिँ एब्जर्प्सन हुँदैन। So fastest route of drug absorption भनेको चाहिँ हाम्रो इन्हेलेसन रुट भनिन्छ हैन। यो कुरा चाहिँ हामीले क्लियर गर्नुपर्छ है। त्यसपछि अब यसको डिसएडभान्टेजको कुरा गर्ने हो भनेपछि हैन, यसमा त अब एक्वास सोल्युसन मात्र दिनु पर्यो कि, only aqueous solution can be used, only aqueous solution can be used. किन भन्दाखेरि चाहिँ यदि पार्टिकल युज गरिरहेको छ, किन भन्दाखेरि यदि पार्टिकल युज गरिरहेको छ भनेपछि त्यसले इम्बोलिजम कज गर्न सक्छ, झन कन्डिसन यसले बिगार्ने भयो। त्यसपछि डिपोट प्रिपरेसन्सहरू, जस्तै अघि इन्ट्रामस्कुलरमा डिपोट प्रिपरेसन युज गर्न सकिन्थ्यो, सो यसमा चाहिँ no depot preparation can be used है, यो बुझ्नुपर्छ। त्यसपछि ड्रगलाई डाइरेक्टली ब्लडमा पठाउँदाखेरि त हाम्रो भाइटल अर्ग्यान्सहरू जस्तै हाम्रो हार्ट, ब्रेनहरू चाहिँ डाइरेक्टली चाहिँ हाई कन्सन्ट्रेसन अफ ड्रगमा चाहिँ एक्सपोज हुने भयो नि त। So it is very risky, so most risky route हो। किन भन्दाखेरि चाहिँ हाम्रो vital organs like heart, brain are directly exposed to ड्रग यो भयो हैन। त्यसपछि अब अरू कुराहरू भनेको एलर्जिक रियाक्सन्स हुने, त्यसपछि पेन एट the site, अनि ब्लड भेसलकै इन्फ्लामेसन हुन सक्ने भयो, जसलाई थ्रोम्बोफ्लेबाइटिस भन्छ, त्यो भयो। अब यो रुटबाट चाहिँ कस्तो कस्तो ड्रग्सहरू दिन सकिन्छ भन्ने कुरा चाहिँ, जस्तै अब हाम्रो एन्टिबायोटिक्सहरू युज गर्न सकियो, Antibiotics like gentamicin, similarly IV paracetamol पनि हुन्छ। त्यो कुराहरू छ है। अब अर्को चाहिँ हामी इन्ट्राडर्मल इन्जेक्सनमा। इन्ट्राडर्मल इन्जेक्सन भनेपछि के बुझ्नु पर्यो त, ड्रगलाई चाहिँ यहाँ हेरौँ, स्किनलाई हल्का रेज गरेर 15 डिग्रीमा इन्जेक्सन राखिएको छ, अनि स्किनलाई हल्का रेज गरेर ड्रगलाई चाहिँ भित्रपट्टि इपिडर्मिस र डर्मिसको बिचतिर, सकेसम्म डर्मिसतिर राखिन्छ, जसले गर्दा ब्लेब बनाइन्छ। So drug is injected into the skin raising a bleb है। अब यसमा चाहिँ प्रायः जसो यस्तो ड्रग्सहरू भनेको चाहिँ हाम्रो बिसिजी भ्याक्सिनेसनमा युज गरिन्छ। त्यसपछि अर्को type 4 hypersensitivity reaction check गर्नको लागि लेप्रोमिन टेस्टहरूमा इन्ट्राडर्मल इन्जेक्सन युज गरिन्छ। अब बिसिजी भ्याक्सिनेसनमा इन्ट्राडर्मल इन्जेक्सन युज गरिन्छ भने अब हाम्रो इन्ट्रामस्कुलर इन्जेक्सन भनेको चाहिँ अरू भ्याक्सिन्सहरूमा युज गर्न सकिन्छ। सिमिलरली पेनिसिलिन दिनको लागि पनि युज गर्न सकिन्छ, स्ट्रेप्टोमाइसिन दिनको लागि पनि युज गर्न सकिन्छ। यो बिर्सनु भएन है। ल, यो ल खासै ठुलो टपिक थिएन यो। यो चाहिँ यसको मेन हामीले सम्झिनु भनेको एडभान्टेज, डिसएडभान्टेज, अनि भाइभाको लागि जस्तै कुन साइटहरू दिन, कुन साइटहरूमा दिइन्छ इन्जेक्सनलाई, त्यसपछि यसको विभिन्न क्लासिफिकेसन्सहरू बुझ्नु पर्यो, अनि एमसिक्युजको लागि angle for inserting the injection यो बुझ्नु पर्यो है, अनि फ्यु इक्जाम्पल्सहरू हामीले बुझ्नु पर्यो। अब यो सबै बुझिसकेपछि एटलिस्ट तपाईँहरूले केही न केही लेख्न सक्नुहुन्छ होला। ल, आजलाई यति राखौँ। The end. Thank you.
Hello everyone, म नवीन राई। आज हामी फार्माकोलोजी सुरु गर्दैछौँ मेडिकल डोजमा। मैले मेडिकल डोजको पुरै कन्टेन्टहरू बनाउँदैछु। फार्माकोलोजी भनेको एमबिबिएसको एकदमै इम्पोर्टेन्ट सब्जेक्ट हो। It is very very important है त। चाहे तपाईँ के अरे second year, third year, fourth year, final इयरमा जानुहोस्, किनभने तपाईँ डक्टर भइसकेपछि प्रिस्क्राइब गर्ने भनेको यही ड्रग्सहरू हुन्। त्यही भएर फार्माकोलोजी एकदमै इम्पोर्टेन्ट छ। मैले सुरुमा पढ्दाखेरि, सुरुमा जब स्टार्टिङ हामीले कोरोनाको थियो, त्यति बेला अनलाइनमा यो सबै कुराहरू बुझिएन है त, त्यही भएर मैले इग्नोर गरेको थिएँ, तर पछि पढेँ मैले राम्रोसँग। आज म तपाईँलाई पढाउँछु, एकदमै सजिलो छ फार्माकोलोजी, एकदमै चिलसँग पढाउँछु म है। मैले पछि तपाईँलाई चाहियो भनेपछि म तपाईँलाई केडी होस्, सानबाग होस्, त्यहाँबाट पनि पढाइदिन्छु। र अहिले इनिसियली हामी बेसिक कुराहरू हेर्ने र इक्जाम ओरिएन्टेड भएर पढ्ने भएको हुनाले यो भिडियोजहरू चाहिँ इक्जाम ओरिएन्टेड हो होइन। एमसिक्युजहरू, पिबिएलहरू, एससिक्युजहरू सबै कुराहरू मिल्छ। यति हेरेपछि चाहिँ फार्माको एउटा पनि क्वेसन छुट्दैन। पेपर 1 भन्ने हुन्छ, छुट्टै एउटा इक्जाम हुन्छ, पेपर 1 भन्ने इक्जाम हुन्छ। त्यो पेपर 1मा लगभग 12-15 मार्क्समा होला, ठ्याक्कै मैले भन्न सकिनँ, तर 10-12 मार्क्सको, 12-15 मार्क्सको त आउँछ आउँछ फार्माकोलोजी। त्यो सबै क्वेसन्सहरू यहाँबाट मिल्छन् होइन। मैले पढाउने अहिलेको रिफरेन्स के अरे फास्ट ट्र्याक हो, पछि पऱ्यो भने सानबाग केडी त्यो कुराहरू पनि पढाउँछु। र मैले अहिले पढाउनु लागेको तपाईँलाई के हो, फार्माकोलोजी है त, फार्माकोलोजी हो है त। मैले रिफरेन्स चाहिँ, रिफरेन्स भन्दा नि सर र लाइन टु लाइन चाहिँ फास्ट ट्र्याक पढाइदिएको छु है त। यसलाई हामीले लगभग चारवटा सेक्सनमा पढ्छौँ होला। सुरुमा हामीले इन्ट्रोडक्सन पढ्छौँ है त। तिमीसँग फास्ट ट्र्याक छ भने फास्ट ट्र्याक अगाडि राख र मैसँग सर पढ र एक्स्ट्रा कुराहरू, सर्टकटहरू जे जे भन्छु सबै कुराहरू फास्ट ट्र्याकमा लेखिदिऊ, तिमीलाई सजिलो हुन्छ। यो इन्ट्रोडक्सन पढ्छौँ हामीले। अनि सेकेन्डमा हामीले पढ्छौँ फार्माकोकाइनेटिक्स, भेरी भेरी इम्पोर्टेन्ट, एमसिक्यूमा पनि एकदमै सोध्छ होइन। थर्डमा हामीले पढ्छौँ फार्माकोडाइनामिक्स है, अनि फार्माकोडाइनामिक्स पढ्छौँ। फोर्थमा एडभर्स इफेक्टहरू पढ्छौँ। एकदमै सजिलो पोर्सन छ। यसरी चारवटा भिडियोजहरू हुन्छन्, चारवटा मोडल हुन्छन्, यति पढिसकेपछि सकियो है। भयो म्याक्सिमम् भए 3-4 घन्टाको होला, त्योभन्दा बढीको हुँदैन है। मैले एकदमै दुःख पाएको थिएँ, तिमीलाई दुःख हुँदैन है त। यो सबै स्टुडेन्टलाई बनाइरहेको हो है त। त्यही भएर हामी अब फार्माकोलोजीबाट सुरु गर्छौँ। म बुकबाट पढाउँछु, बुकबाट सर र भनिदिए जस्तो हुन्छ, तर लेख्न पर्दैन, टाइम कम लाग्छ। तिमीले रिफरेन्स सुरुमा फास्ट्र्याकै युज गर, पछि आफूले पढ्न मन लाग्यो भने सानबाग भन्ने किताब छ, त्यो किताब सानबाग भन्ने किताब छ, त्यो किताब किनेर पढ्दा हुन्छ। तर फार्माकोलोजीमा एउटा स्ट्यान्डर्ड किताब चाहिँ किन भनेर भन्छु, केडी अलि धेरै छ, सानबाग एकदमै स्टुडेन्ट फ्रेन्डली छ। केडी पढ्न मन छ भने केडीको पिडिएफहरू पाइन्छ, त्यहाँबाट हेर्दा पनि हुन्छ है। यो भिडियो हेरिसकेपछि सुरुमा हामीले ड्रग सुरु गर्छौँ। फार्माकोलोजी भनेको है त, म टक्क हाइलाइट गर्दै जान्छु। मैले पनि कम्तीमा पनि 5 देखि 6 घन्टा पढेर सर्टकटहरू बनाएर चिटिक्क राखिदिएको छु। त्यही भएर अलिकति फास्ट लाग्न सक्छ, तर त्यो यो भिडियो चार पाँचचोटि हेर्न पाउँछु, त्यति हेरेपछि पुग्छ है त। It is the science of drug। Pharmacology भनेको त्यो ड्रग पढ्ने, इन्टरेक्सन अफ ड्रग होइन, अनि त्यसपछि फुड, बडी, सबै टिस्युहरूसँग रिलेसन राखेको रिलेसनलाई हामीले के भन्छौँ? फार्माकोलोजी भन्छौँ है त। त्यसपछि हामीले अब मेन चाहिने भनेको what is drug भनेर हो है त। ड्रगको डेफिनेसन्सहरू चाहिँ भाइभामा सोध्न खोज्छन् है त। भाइभामा एक्ज्याक्टली डेफिनेसन सोध्न खोज्छन्। मैले लाइटहरू मिलेर आएन, एक्ज्याक्टली डेफिनेसन सोध्न खोज्छन्। त्यही भएर यो डेफिनेसन थाहा पायो भने चाहिँ एकदमै सजिलो हुन्छ। What is drug भनेर सोध्न सक्छन् फार्माकोलोजीमा है। भाइभाको लागि पनि कुन कुन क्वेसन्सहरू इम्पोर्टेन्ट हुन्छन्। पछि केहीको पिबिएल एसएक्युजहरू पुरै एटलिस्ट 5-7 वर्षको चाहिँ पेपरहरू सल्भ गरिदिन्छु म, कसरी सल्भ गर्ने तिमीलाई सिकाउँछु। त्यो भइसकेपछि त्यो पास सासको टेन्सन लिन पर्दैन है। इन्टरनेट तिमीलाई पुरै पुरै मेडिकल डिग्रीको सबै कुराहरू पढाउने हो, मजाले पास गराउने हो, चिलसँग कुनै टेन्सन नलिएर एमबिबिएस कटाउने भन्ने हो है। ड्रग भनेको सिम्पल कुरा हो। जस्तै तिमीलाई टाउको दुख्यो, तिमीले प्यारासिटामोल खायो। प्यारासिटामोल खाइसकेपछि तिमीलाई ज्वरो कम पनि हुनसक्छ अथवा ज्वरो कम पनि नहुन पनि सक्छ है त। तर तिमीले के कुन इन्टेन्टले खाथ्यौ भन्दाखेरि मैले प्यारासिटामोल खाइसकेपछि मेरो ज्वरो सन्चो होस्, मेरो ज्वरो कम होस् भनेर खाथ्यौ नि त। त्यही हो ड्रग। हेर, नेपालीमा बुझ्ने हो, इङ्ग्लिसमा त्यही कुरालाई मिलाएर लेख्ने हो। It is any substance or product that is used or intended to be used, प्रयोग गर्ने अथवा प्रयोग गर्नेको इन्टेन्सन चाहिँ त्यो थियो है, to modify and explore the physiological system or pathological state भनेको तिमीलाई ज्वरो आएको थियो, फिजियोलोजिकल तिम्रो टेम्परेचर बढाएको थियो, त्यो टेम्परेचरलाई घटाउने है त। फार्माकोकाइनेटिक्स एमसिक्यू एकदमै इम्पोर्टेन्ट क्वेसन। दुईवटा कुरालाई पढ्नुपर्छ। एउटा फार्माकोकाइनेटिक्स, काइनेटिक्स भनेको काइनेटिक इनर्जी। सिम्पल, म इन्ट्रान्सकै कुरा, यो बेसिकमा त म इन्ट्रान्सकै कुराबाट सबै पढाइदिन्छु तिमीलाई है, ढुक्क भयो हुन्छ। फार्माकोकाइनेटिक्स भनेको, काइनेटिक्स भनेको के हो? मुभमेन्ट हो कि नै? तिमीले ड्रग खायो, ड्रग खाइसकेपछि सुरुमा एब्जर्प्सन होला होइन, त्यसपछि डिस्ट्रिब्युसन होला होइन, त्यसपछि मेटाबोलिजम होला, त्यसपछि ड्रग शरीरबाट बाहिर निस्किहोला, ड्रग मुभमेन्ट भयो कि नै? सो यसलाई के भन्छ? यसलाई के भन्छ अरे? फार्माकोकाइनेटिक्स भन्छ, सिम्पल है। त्यो भनेको हेर, तिम्रो बडीले ड्रगलाई के गर्छ, यो एमसिक्यूमा सोध्छ, what the body does to the drug। तिम्रो बडीले ड्रगलाई के गर्छ है? सुरुमा एब्जर्प्सन गर्छ, डाइजेसन गर्छ, डिस्ट्रिब्युसन गर्छ, मेटाबोलिजम गर्छ, अनि बाहिर निकाल्छ। मेटाबोलिजम भनेको अब तिमीले प्यारासिटामोल खाएपछि त्यसले काम गर्छ नि त, त्यसको एउटा कम्पोनेन्ट हुन्छ होइन, पिएसिटामिनोफिनोल, तिमीलाई इन्ट्रान्समा पढाउँथेँ नि मैले, त्यो कम्पोनेन्ट हुन्छ, त्यो कम्पोनेन्टले काम गर्ने हो नि त। त्यो कुरा बुझ्नु पऱ्यो है त। त्यही भएर what body does to the drug भनेको फार्माकोकाइनेटिक्स। फार्माकोडाइनामिक्स भनेर पढ्छौँ हामीले। फार्माकोडाइनामिक्स भनेको जस्तै तिमीले प्यारासिटामोल खायो, तिम्रो प्यारासिटामोल खाइसकेपछि तिम्रो बडीको टेम्परेचर कम भयो नि त, त्यो भनेको what drug does to your body, तिम्रो ड्रगले तिम्रो शरीरलाई के काम गर्यो, त्यो भनेको के हो अरे? फार्माकोडाइनामिक्स हो। सजिलो छ याद गर्न, डीबाट डाइनामिक्स, डीबाट what drug does to your body, simple है। अब हामीले यो भित्र कुराहरू पढ्छौँ। यो एमसिक्यूमा सोध्छ यो what body does to your drug अथवा drug does to your body है त। ड्रगले तिम्रो बडीलाई के गर्छ भन्ने कुरा डीबाटै सुरु हुन्छ भनेको फार्माकोडाइनामिक्स। बडीले तिम्रो ड्रगलाई के गर्छ भन्ने कुरा फार्माकोकाइनेटिक्स। तिम्रो बडीले ड्रगलाई के गर्छ? सुरुमा एब्जर्प्सन गर्छ, डिस्ट्रिब्युसन गर्छ, मेटाबोलिजम गर्छ, अनि ईबाट के गर्छ अरे? एक्सक्रेसन गर्छ। सकियो, एडिएमई है त। यो कुरा बुझ्न पऱ्यो। यही कुरा हो पढ्ने हामीले। अब सेकेन्ड भिडियोमा यो पढ्छौँ, थर्ड भिडियोमा यो पढ्छौँ है त। अहिले जस्ट इन्ट्रोडक्सन मात्र पढिरहेको, केही आत्तिन पर्दैन। अब फार्माकोकाइनेटिक्स भनेको it is the quantitative study of movement of drug, नेपालीमा बुझिसक्यो होइन। Alternation and processing within the body भनेको डाइजेसन भयो, मेटाबोलिजम भयो एन्ड एलिमिनेसन, एक्सक्रेसन। के के हुन्छ? Absorption, distribution, metabolism, excretion, ADME सोध्छ यो, भाइभामा सोध्छ, एमसिक्यूमा पनि सोध्छ है त। एमसिक्यूमा सोध्छ वाट, यो भनेको हाम्रो बडीले ड्रगलाई के गरेको, यो भनेको के हो अरे? फार्माकोकाइनेटिक्स हो। के हो अरे यो भनेको? यो भनेको फार्माकोकाइनेटिक्स हो, सिम्पल है त। त्यसपछि फार्माकोडाइनामिक्स भनेको के हो? What drug does to your body, ड्रगले तिम्रो बडीलाई के गर्छ भन्दाखेरि यो भनेको refers to the physiological and biochemical effect drug and their mechanism of action at organ system। त्यही हो, तिम्रो अर्गानमा, सिस्टममा, जस्तै कहीँ घाउ भएको होला, घाउलाई सन्चो गर्ला, तिम्रो बडीमा टेम्परेचर बढेको होला, टेम्परेचरलाई घटाउला, जे जे तिम्रो यो ड्रगले तिम्रो बडी शरीरलाई गर्छ त्यही हो। अब हेर, अब जुन कुरा इम्पोर्टेन्ट छ त्यो कुरालाई म एकदमै सुस्तरी भनिदिन्छु। यो कुरा इम्पोर्टेन्ट थियो, पछि पढ्न पर्ने थियो। जुन कुरा इम्पोर्टेन्ट छैन, अलिअलि ठिक ठिकै इम्पोर्टेन्ट छ, त्यसलाई सरर जान्छ। दाइलाई अल्छी मानेर सरर गएर नसोच्नु, तिमीले पनि त्यसरी नै पढ्दा हुन्छ। केमोथेरापी भनेको हेर, त्यो केमोथेरापी भनेको कुनै पनि ड्रगले होइन, यो के अरे chemotherapy treatment of systemic infection of malignancy, malignancy भनेको क्यान्सरसँग रिलेटेड भन्न खोजेको है। फार्मेसी भनेको त्यो कोही साथीहरू फार्मेसी पढ्छन्, त्यो भनेको art and science of drug processing, कसरी काम गर्छ, के काम गर्छ भन्ने हो। अर्फान ड्रग चाहिँ इम्पोर्टेन्ट छ र जस्तै अर्फान भनेको आमा बुवा कोही पनि हुँदैनन्, एकदमै रियर भयो नि त।
यो भनेको त्यही भएर अर्फान ड्रग भनेको चाहिँ रियर ड्रग हो है त। हेर, यहीँ लेखेको छ, this are the drug or pro drug or product of for rare disease। कुनै पनि रियर डिजिजको लागि युज हुने कुरालाई के भन्छ? अर्फान ड्रग भन्छ, होइन? For there is no reasonable expectation that the cost of developing and marketing the drug will recover from its sales भनेको तिमीले ड्रग बनाएर त्यसलाई बेच्दाखेरि त्यसको एकदमै रियर डिजिजको लागि युज हुन्छ। त्यही भएर त्यो बेचेको पैसाले चाहिँ तिमीले बनाउन लागेको पैसा उठ्दैन है त, तर पनि बनाइन्छ भन्न खोजेको है त। अब हामीले यो सोर्स, यो थ्योरीमा सोध्छ एउटा क्वेसन है, जुन थ्योरीमा भनेको 3 मार्क्सको क्वेसन सोध्छ, 3देखि 5 मार्क्सको क्वेसन सोध्न सक्छ। जुन सोध्छ म पहिले भनिदिन्छु, मलाई याद छ, मैले 5-6 घन्टा लगाएर पुरै हेरेको छु है। हामी अब फर्स्ट पोइन्टमा छौँ। अब हेर, यो source and route of drug, हामीले ड्रगहरू खाएको छौँ है त, कहिले मुखबाट खाएको छौँ, कहिले बिरामी भएर आइभीबाट दिएको छौँ, त्यही भएर अनि कहिले काहीँ लोसनहरू लाउँछौँ नि, जस्तै तिमीले सनस्क्रिन लाउँछौ, त्यो भनेको यसरी यहाँ लाउँछौ, यहाँ भनेको कसरी लगायो? सबक्युटेनियसली लगायो, लोकली लगायो नि त। त्यही भएर हामीले युज गरिसकेका छौँ है त। त्यही कुरालाई हामीले एक स्टेप अगाडि गएर पढ्ने मात्रै हो है त, त्यति पढ्ने मात्रै हो। कहिलेकाहीँ अब चिसो हुन्छ, बोझो नाकबाट बोझो लिन्छ, त्यो भनेको इनहेलेसनल भयो है त। अब कहिलेकाहीँ हामीले लगेको छैन अहिलेसम्म, तैपनि अब तिमी हस्पिटलमा आइसकेपछि लग्नुपर्छ, त्यो बुझ्नुपर्छ है त। इनहेलेसनल रुट भन्ने हुन्छ, त्यो रुटको बारेमा नि हामीले पढ्छौँ है, त्यही भएर आत्तिन पर्दैन। हामीले लालीहरू लाउँछौँ नि, लाली भनेको सनस्क्रिनहरू लाउँछौँ, त्यो भनेको स्किनमा लोकली लाउँछौँ नि त, स्किनमा लोकली लाउँछौँ, त्यही भएर एउटा लोकली हुन्छ। अर्को एउटा रुट हुन्छ जुन चाहिँ तिम्रो सिस्टमिक रुट हुन्छ कि सिस्टमिक भनेको त्यो मुखले खाने भयो, यो भयो, जसले पुरै हाम्रो ह्युमन सिस्टमलाई एफेक्ट गर्छ, हाम्रो बडीको सबै सिस्टमलाई एफेक्ट गर्छ, त्यसलाई सिस्टमिक भन्छ। सिम्पल छ है। त्यही भएर फर्स्टमा हेर लोकली हुन्छ। लोकली भनेको स्किनबाट लाउने है त, स्किनबाट जे लोसन लगाऊ, सनस्क्रिन लगाऊ, सबै औषधि हो। त्यही भएर यसलाई भन्छ टोपिकल, लाइक लोसन, सनस्क्रिन जस्तै है। बुझ, एकदमै चिलसँग बुझाइदिन्छु म, यति पढाइ पुग्छ। यहाँ साइडमा सनस्क्रिन लेखेको सबै कुराहरू लेख। अब कहिले काहीँ लोकली डिपरमा राख्नुपर्छ र लोकली आर्ट्रियलमा राख्नुपर्छ, यसमा कन्फ्युज हुनु पर्दैन। आर्ट्रियलमा पनि लोकली राख्नु मिल्छ। डिपर भनेको चाहिँ कहिलेकाहीँ मानौँ तिम्रो यो औँलामा केही घाउ भयो, यहाँ मात्रै बिहोस पार्न चाहिँ यहाँबाट नङ निकाल्न छ भनेपछि यसरी यहाँबाट इन्जेक्सन हाल्छ। त्यो इन्जेक्सनमा के हाल्छ भन्दाखेरि इन्ट्रान्समा पनि पढाएको थिएँ तिमीलाई मैले, लिग्नोकेन हाल्छ, एकदमै इम्पोर्टेन्ट ड्रग। अब डक्टर बन्न जाँदैछौ होइन, कसैले नोट, कोही नर्स पढ्दैछौ, कोही के अरे बिडिएस पढ्दैछौ भने चाहिँ सबै डक्टर हो, सबै मेडिकल फिल्डमा आउँदैछौ। मैले डक्टर भन्दाखेरि हामीलाई हेप्यो भनेर सोच्ने होइन, सबैलाई इक्वली भनेको मैले। लिग्नोकेन हाल्छु, लिग्नोकेन हालेपछि यो हात झम्म हुन्छ, यो यसले पुरै तिम्रो सिस्टमलाई शरीरभरि एफेक्ट गरेन नि त, यो मासुहरूलाई यो नर्भलाई मात्रै एफेक्ट गर्यो, त्यही भएर यसलाई पनि हामीले लोकल भन्छ। त्यही भएर लोकलमा तिनवटा हुन्छ, टपिकल हुन्छ, डिपर हुन्छ र आर्ट्रियल हुन्छ। आर्ट्रियलको इक्जाम्पल एकैछिनमा आउँछ। सिस्टमिक भनेको अब कहाँ कहाँबाट खान सक्छौ एउटा औषधि, म तिमीलाई एउटा फिगरबाट पनि देखाउँछु, मजाले चिलसँग सोच। सिस्टमिक भनेको एउटा ओरल्ली होइन, एउटा मुखबाट खान सक्छौ, एउटा नाकबाट इनहेलेसन गरेर खान सक्छौ, एउटा अब नयाँ कुरा थाहा भयो जुन इम्पोर्टेन्ट छ, एउटा जिब्रोको तल राखिन्छ। जिब्रोको तल कतिखेर राखिन्छ भन्दाखेरि जब मान्छेलाई एन्जाइना पेक्टोरिस हुन्छ, डक्टर बन्दैछौ, यी नामहरूसँग फेमिलियर हुनु पऱ्यो है त। अहिले यति बुझ, हार्ट एट्याक जस्तै हुन्छ भनेर। त्यो केसमा एउटा जिटिएन भन्ने ड्रग हुन्छ है, जिटिएन ग्लाइसिरल ट्राइनाइट्राइट भन्ने ड्रग हुन्छ। मलाई कोही पनि थिएन भनिदिने, मैले तिमीलाई भनिरहेको छु यो इम्पोर्टेन्ट छ ड्रग, एमबिबिएसभरि पढ्नुपर्छ, डक्टरभरि पढ्नुपर्छ। जिटिएन भन्ने ड्रग हुन्छ, जिब्रोको तल राखिन्छ, एकैछिनमा सन्चो हुन्छ है। एकदमै रमाइलो मान्दै सुन है त। मुखबाट खायो होइन, ओरली ट्याब्लेट खायो, जे खायो, नाकबाट खायो, टङ तलबाट खायो, एउटा अर्को भनेको कहाँ कहाँबाट गरेर राख्न सकिन्छ भन्दाखेरि यहाँ मैले फिगर बनाइदिएको छु हेर। एउटा भनेको नाकबाट, एउटा भनेको मुखबाट, मुखको भित्र सबलिङ्गुअली, एउटा भनेको क्युटेनियसली गर्न सकिन्छ। क्युटेनियसली त तपाईँले लोसनले भन्नुभएको थियो भन्न सोचिरहलो। क्युटेनियसली भनेको यसरी स्क्रिनलाई पिक गरेर, जस्तै यहाँ स्क्रिनलाई पिक गरेर हाल्न सकिन्छ कि जुन शरीरभरि फैलिन्छ, बिस्तारै जान्छ है, लोकली भन्दा अलिक डिफ्रेन्ट हुन्छ। अर्को भनेको दुईवटा डिफ्रेन्ट हुन्छ, जस्तै तिमी हस्पिटलमा एडमिट भयो भने चाहिँ यहाँ भेनसबाट हाल्छ नि, त्यसलाई भन्छ प्यारेन्ट्रल, र रेक्टल पनि हाल्छ, रेक्टल इम्पोर्टेन्ट छ, डायजपम हाल्छ, याद गर है, रेक्टल चाहिँ डायजपम हाल्छ। अहिले सबै कुरा म पढाउँछु। प्यारेन्टल भनेको आइभी भन्न खोजेको है, आइभी लाइन भन्न खोजेको। त्यही भएर के के रहेछ नाम लेख्ने सुरुमा लोकली, सिस्टमेटिकली। लोकलीमा के के रहेछ त्यो तिनवटा कुरा लेख्नु पऱ्यो है, त्यो तिनवटा कुराहरू लेख्नु पऱ्यो। एउटा टपिकल लेख्नु पऱ्यो, एउटा डिपर लेख्नु पऱ्यो, आर्ट्रियल लेख्नु पऱ्यो, एउटा सिस्टममा लेख्नु पऱ्यो। मुखबाट सबभन्दा कमन मुखबाट, तिमीले अहिलेसम्म औषधि मुखबाटै खान्छौ होला नि त, हस्पिटलमा एडमिट नभएसम्म मुखबाट त खाइन्छ, र मुखबाट सबभन्दा कमन एमसिक्यू पोइन्ट है, MCQ very very important. Orally भनेको सबभन्दा कमन है। यो कुराहरू सबै कुराहरू आउँछन्, एडभान्टेज डिसएडभान्टेज सबै कुराहरू पढ्नुपर्छ, अहिले भन्छु म है। त्यसपछि नाकबाट इनहेलेसनल अनि स्किनबाट सबक्युटेनियस हुन पायो, टङको तल सबलिङ्गुअल जिटिएन भन्छ त्यसलाई। अनि त्यसपछि अर्को भनेको प्यारेन्टल, आइभीबाट प्यारेन्टल हुन पायो र रेक्टमबाट रेक्टल हुन्छ। रेक्टललाई अर्को रेक्टलको एउटा ड्रग हुन्छ, त्यो ड्रगको नाम के हो अरे डायजपम। यति दुईवटा कुरा याद गर्नु पऱ्यो है त, यति कुरा याद गर्नु पऱ्यो र सर र नाम लेख्न सक्नु पऱ्यो। इक्जाममा सोध्यो राइट the different route भने चाहिँ टक्क नाम लेखिदिने, टेबल बनाइदिने है। त्यसपछि अब हामी जाऊँ लोकल रुटको। सबैको एडभान्टेज हुन्छ, डिसएडभान्टेज हुन्छ, घोक्न पर्दैन, तिमीले जे बुझेको छौ त्यही बुझेको अनुसारले जाने हो, मजाले मिल्छ, केही घोक्न पर्दैन। फार्माकोलोजी यति गाह्रो मान्छन् विद्यार्थीले है त। लोकली भनेको के होला? लोकली भनेको त्यही हो, है, स्किन लोसनहरू लाउँछौँ है त। अब फाइदा के हुनसक्छ, मजाले जाऊ। सनस्क्रिनको फाइदा के हुन्छ? सनस्क्रिनको फाइदा भनेको बाहिर आउँछ है त, भित्र पुरै शरीरलाई एफेक्ट गर्दैन होइन। तर बेफाइदा के हुनसक्यो भन्दाखेरि तिम्रो सबै शरीरभरिको कुरालाई इन्क्लुड गर्छ त त्यसले गर्दैन, जहाँ लगायो त्यही मात्र इन्क्लुड गर्छ होइन। फाइदा पनि त्यही हो, फाइदा भनेको पुरै सिस्टमिक कुराहरूलाई हान्दैन है। तिमीले यहाँ लिग्नोकेन हान्छौ, नाम थाहा पाइराख, लिग्नोकेन भेरी भेरी इम्पोर्टेन्ट। तिमीलाई इन्ट्रान्समा एनए प्लस गेटलाई इन्हिबिट गर्छ भनेर सीमा सोधेको क्वेसन थियो, नर्भस सिस्टमको क्वेसन थियो, याद छ भनेपछि है, याद छैन भने ठिकै छ, केही भएन, अब जान्नुपर्छ है त। त्यही भएर लोकल रुट हेर, लोकल रुट भनेको कुनै पनि हाम्रो रेस्ट अफ the बडीलाई कुनै पनि एडभर्स इफेक्ट नदिएर, टक्सिसिटी नदिएर लोकल साइडमा मात्र काम गर्यो, लोकल साइडमा मात्र एफेक्ट गर्यो भने त्यसलाई के भन्छ? लोकल रुट भन्छ है त। अब यी कुराहरू अलिक थोरै इम्पोर्टेन्ट छ तर जानिराख होइन। टपिकल भनेको external application of drug on the surface, skin and mucous membrane है, जस्तै ointment, cream, lotion, paste, powder, स्प्रेहरू है। अलि भित्र जाऊ, अलि भित्र अनि म्युकस मेम्ब्रेन हुनसक्यो, कहिलेकाहीँ गार्गलहरू युज गर्छौँ नि, त्यो पनि पुरै शरीरलाई एफेक्ट गर्दैन, त्यसले चाहिँ म्युकस मेम्ब्रेन हान्छ, माउथवास, गार्गलहरू, I year लोसनहरू, जस्तै आँखामा ओइन्टमेन्टहरू हालिन्छ त्योहरू, जीआई ट्र्याक्टमा हालिन्छ है त। अब ब्रोङ्काई लङ्सहरूमा हालिन्छ, भेजाइनामा पेसरिजहरू हालिन्छ है त। युटिआईहरू भयो भनेपछि युरेथ्रामा लिग्नोकेन जेलीहरू हालिन्छ। यो चाहिँ के भयो अरे? लोकल भयो। सबै थाहा पाउनु पर्दैन, एटलिस्ट यति थाहा पाऊ है। अब हेर, भजाइनामा हाल्ने कुरालाई पेसरी भन्छ, एनलमा हाल्ने कुरालाई सुपोजिटरी भन्छ। यो कुरा थाहा पाइराख, थाहा पाउँदा बेटर। डिपर भनेको अलि डिप हाल्ने, मैले भनिसकेँ, एउटा कुनै पनि नर्भलाई ब्लक गर्ने, त्यो भनेको लिग्नोकेन, लिडोकेन लिग्नोकेन एउटै हो है त। लिडोकेन र लिग्नोकेन एउटै हो। यसमा इन्ट्रा आर्टिकुलर सोध्यो भने चाहिँ हाइड्रोकर्टिजोन सोध्छ, तर तिमीलाई इक्जाममा सोध्ने भनेको यही लिडोकेन लिग्नोकेन हो, ठिक छ। त्यसपछि हामी आर्टेरियल सप्लाई थाहा पाऊँ। आर्टेरियल सप्लाई चाहिँ लिम्ब म्यालिग्नेन्सीको लागि, मानौँ कसैको एउटा हात मात्र के अरे म्यालिग्नेन्ट छ भने चाहिँ यो हातको आर्टेरियलमा मात्र जाओस् भन्नको लागि इन्ट्रा आर्टेरियल कुनै पनि एन्टी क्यान्सर ड्रग हालिन्छ लिम्ब म्यालिग्नेन्सीको लागि है त। सिम्पल नर्मल कुरा मैले भनिसकेँ तिमीलाई है त। अब सिस्टमिक रुट, सिस्टमिक रुटमा फेरि एकचोटि याद गर, एउटा फिगर बनाइदेऊ, एउटा नाकबाट, एउटा मुखबाट, मुखभित्र टङबाट, सबक्युटेनियसबाट अनि रेक्टलबाट र के अरे अर्को रेक्टलबाट र अर्को चाहिँ के भनेको थियौँ हामीले प्यारेन्टलबाट। प्यारेन्टल चाहिँ के अरे सबभन्दा मोस्ट कमन चाहिँ के हो अरे? मोस्ट कमन चाहिँ ओरल है त। ल त्यसपछि हेर, ओरल चाहिँ के हुन्छ? ओल्डेस्ट र सबभन्दा कमन हो, बुझिहाल्छौ यो है त। किनभने बुझिहाल्छौ हामीले अहिलेसम्म तिमी बिरामी भएको छैन भनेपछि आइभी हानेको छैन भने ओरलै होला है। त्यसपछि हेर, अनि जुन पनि ड्रग एडमिनिस्ट्रेट गरिन्छ मजाले औषधि खाँदा लिक्विड फर्ममा हुन्छ कि सोलिड फर्ममा हुन्छ? नर्मली सोलिड फर्ममा हुन्छ, लिक्विड फर्ममा पनि हुन पायो है, पाउडर ट्याब्लेट हुन्छ। एडभान्टेज के होला हेर, एडभान्टेज के होला भन्दाखेरि सजिलोसँग हेर न, ओरल मुखबाट खाँदाखेरि कन्भिनियन्ट छ कि नै, एनसबाट हाल्दाखेरि कन्भिनियन्ट छ त? छ त छैन नि त, मान्दैन नि त कसरी, मुखबाट हाल्दाखेरि सजिलो छ होइन। अनि त्यसपछि अरू के हुन्छ, अनि पहिलेबाट युज गरिरहेको मेथड हो होइन। अनि बेफाइदा चाहिँ के होला? ल यो दुईवटा फाइदा भन्नु हो तपाईँले है, पढ्ने कुरा पढौँ, हामीलाई थाहा भएको कुराबाट जाऊँ सुरुमा। बेफाइदा चाहिँ के भयो भन्दाखेरि मुखबाट खाएपछि पेटमा जाला, पेटमा केही उसलाई के अरे पेटमा खानाहरू भएको बेलामा यताउता भएको बेलामा मेटाबोलिजम गरेर त्यो ड्रग एब्जर्ब नहोला है त। सेकेन्ड कुरा भनेको अरू के होला, जस्तै तिमीले ओरली खायो, ओरली खाइसकेपछि प्रब्लम के हुन्छ भन्दाखेरि तिमीले जति खायो त्यति तिम्रो आइभीमा पुग्छ त पुग्दैन है, तिम्रो शरीरमा पुग्छ त पुग्दैन, सबै कुरा मेटाबोलिजम हुँदैन है। अब कहिलेकाहीँ केही अरू ड्रगसँग इन्टरेक्सन गरिन्छ, तिमीले मानौँ रिफाम्पिसिन र ओसिपी खायो है, ओसिपी भनेको ओरल कन्ट्रासेप्टिभ पिल, रिफाम्पिसिन भनेको टिबीको ड्रग, त्यो दुइटा खायो भने त्यो दुइटाले इन्टरेक्सन गरिदिन्छ, त्यो दुइटाले काम गर्न पाउँदैन है। यसरी दुई तिनवटा कुराहरू हामीले थाहा पायौँ, दुई तिनवटा कुराहरू हामीले पढ्छौँ। This is very very important. Advantage र डिसएडभान्टेज सोध्छ है, क्वेसनले सोध्छ what are the different routes of drug के अरे administration, give the advantage and disadvantage of oral, IV, GT के अरे र सबलिङ्गुअल, यही तिनवटा सोध्ने हो इक्जाममा है त। अब हेर, सेफ हुन्छ, नन इन्भेजिभ, ओके यो भन्न बिर्सेँ मैले, यो सेफ हुन्छ, भित्र हामीले सिरिन्ज लगाएको छैनौँ नि त, त्यो त सेफ भयो नि त, भित्र कतै पनि गएको छैन, त्यो सेफ हुन्छ, नन इन्भेजिभ हुन्छ, कन्भिनियन्ट हुन्छ, आफैले औषधि खान मिल्यो, कोही नर्सर्स चाहिँदा चाहिँदैन। अब ड्रगलाई स्टेरिलाइज गर्न परेन, चिप मेथड भयो है, कस्तो राम्रो हामीले पनि भन्यौँ अघि नै, अब बुझ्न पऱ्यो है त। सेफ हुन्छ, साथीहरूसँग डिस्कस गर्ने, ए सेफ हुन्छ, स्टेरिलाइज गर्न परेन, आफै खान मिल्यो, सस्तो हुन्छ है। डिसएडभान्टेज भनेको स्लो अनसेट एक्सन, अहिले खाँदा बित्तिकै काम गर्छ त गर्दैन, आइभी दियौँ भने त अहिले दिँदा बित्तिकै काम गर्यो नि त, सिधै भेनसमा पुग्यो नि त, र ओरलले अहिले काम गर्दैन, त्यही भएर इमर्जेन्सीको लागि यसले काम गर्दैन है त। त्यही अब इरिटेसन हुनसक्यो र भमिटिङ हुनसक्यो कसैलाई औषधि खाइसकेपछि। त्यसपछि अनकन्सियस, कुनै पनि बेहोस पेसेन्ट छ भने बेहोस पेसेन्टमा मुखबाट हाल्न मिल्छ त मिल्दैन, आइभी हाल्नुपर्छ नि त त्यतिखेर। त्यसपछि अर्को भनेको ग्यास्ट्रिक जुसहरूले कुनै कुनै कुराहरूलाई डिस्ट्रोय गर्न सक्यो, त्यसपछि एब्जर्प्सन कम हुन्छ है। यति सबै पाँचवटा याद गर्नुपर्छ भन्ने छैन, एटलिस्ट दुई तिनवटा कुराहरू थाहा पाउनु पऱ्यो र घोकेर नजाने, चिलसँग के मैले जसरी तिमीलाई चिलसँग पढाएको छु त्यससँग जाने र त्यसरी नजाने। सबलिङ्गुअल किन मुखबाट नदिएर टङको तल किन राख्छ भन्दाखेरि बुझ्नु पऱ्यो, टङको तल म्युकस मेम्ब्रेन हुन्छ नि त, म्युकस मेम्ब्रेन भएपछि तिमीलाई जिटिएन राखेपछि फास्टर एब्जर्प्सन हुन्छ कि, एउटा फाइदा हेर यो सोध्छ है, भाइभाको फेभरेट क्वेसन हो। एउटा भनेको फास्टर एब्जर्प्सन हुन्छ, एकदमै फास्ट एब्जर्प्सन हुन्छ, नम्बर वान। नम्बर टू भनेको यसको फाइदा के हुन्छ भन्दाखेरि तिमीले जब ड्रग खायो नि, जस्तै मुखबाट दियो भने चाहिँ पेटमा गइसक्यो, अब म ड्रग फाल्छु मलाई त सन्चो भइसक्यो भन्न पाइयो नि त, पाइएन नि त। तर जिटिएनबाट दियो भने चाहिँ मलाई ड्रग अब पुरा भयो भने चाहिँ म फाल्छु भन्न पाइयो नि त, थुक्क गरेर फाल्न पाइयो होइन। एन्जाइना पेक्टोरिस सन्चो भएपछि फाल्न पाइयो नि त, पाइयो नि त है। अर्को भनेको आफै हाल्न पाइयो, सेल्फ एडमिनिस्ट्रेसन गर्न पाइयो, मुखबाट सजिलोसँग हाल्न पाइयो, ती कुराहरू त भइहाल्यो। डिसएडभान्टेज भनेको यहाँ इरिटेसन हुनसक्छ, यहाँ के अरे इन्फ्लामेसन भएछ भने त्यो कन्डिसनमा गर्न पाइँदैन है त। त्यही कुरा हो, एकदमै एकदमै आइभी जस्तै फास्ट हुँदैन, त्यो कुराहरू बुझ्न पऱ्यो। हेर त यहाँ अब सर त्यही कुराहरू छन्। हेर, सुरुमा मैले भनिरहेको छु, सुरुमा घोक्ने होइन, मजाले बुझ्ने हेर है। Tablet is placed under the tongue and crush and spread over the buccal mucosa. Drug भनेको जिटिएन, भेरी भेरी इम्पोर्टेन्ट। बुप्रिनोफ्रिन याद गर्छ भने राम्रो, जिटिएन चाहिँ मुखमै हुनु पऱ्यो। हेर त एडभान्टेज मजाले बुझ, ऱ्यापिड एब्जर्प्सन होइन, जिटिएन इन एन्जाइना अघिदेखि भनेको भनेको छु मैले होइन। ए सकिसकेपछि त्यसलाई थुक्क गरेर फालिदिन सकियो। फर्स्ट पास मेटाबोलिजम एभोइडेड। अब यो फर्स्ट पास मेटाबोलिजम भनेको के हो, एकैछिनमा पढ्छौँ हामीले है, एकैछिनमा पढ्छौँ, इम्पोर्टेन्ट छ। फर्स्ट पास मेटाबोलिजम हुँदैन है त। अब डिसएडभान्टेज भनेको अब लगातार औषधि खाए जस्तै सधैँ टङ्को तल राख्न सकिएन नि त है। अब सधैँ जस्तै प्यारासिटामोल त टङ्कै तल राखिदिन्थ्यो त, सधैँ टङ्को तल राख्न सकिएन, त्यो लार्ज डोज दिन सकिँदैन है। टङ्को तल कति राख्ने, एउटा औषधि राख्न मिल्छ, त्यो जिटिएनहरू राख्न मिल्छ है त। म्युकोजा इरिटेसन हुन सक्यो, धेरै सेलिभेसन आउन सक्यो। रेक्टल हेर, रेक्टल भनेको कसलाई दिने त नि, किन दिइन्छ भनेर बुझ्नु पऱ्यो। जस्तै ओरल, जस्तै हामीले पिसिएम ओरल खाइरहेको थियौँ, रेक्टल किन दिन्न त भन्दाखेरि रेक्टल त एउटा इन्कन्भिनियन्ट हुन्छ है त। बेफाइदा भनेको इन्कन्भिनियन्ट हुन्छ, कसले हालिदिन्छ पछाडि, अनि हामीलाई लाए पनि हामीलाई त अर्कै लाग्छ होइन, त्यसरी नर्मली युज गरिरहेको हुँदैन, त्यही भएर इन्कन्भिनियन्ट हुन्छ रेक्टल भनेको। र यसको मेन फाइदा भनेको के हो भन्दाखेरि बेहोस भएको बिरामीलाई मुखबाट खा भन्न मिल्छ त? मिल्दैन नि त, मिल्दै मिल्दैन। बिरामीले ननिलेको केसमा चाकबाट हालिदिन्छन् कि है, बुझ्नु पऱ्यो, ननिलेको केसमा चाकबाट हालिदिन्छन्। चाकबाट हालिदियो भने चाहिँ त्यहाँ पनि बक्कल म्युकोजाहरू हुन्छ, त्यसले एब्जर्प्सन गरिदिन्छ। त्यो भनेको के हुनु, कुन रुट भयो अरे? रेक्टल रुट भयो, सिम्पल। त्यो भनेको रेक्टल रुट भयो, सिम्पल है। यसले पनि फास्टर मेकानिजम एक्सन हुन्छ होइन। यसमा बेफाइदा भनेको के हुन्छ भन्दाखेरि मुखबाट फाल्यो भने थाहा हुन्छ, रेक्टलबाट फाल्यो भने थाहा हुँदैन। त्यही भएर बेफाइदा भनेको एउटा त्यो भयो। एउटा भनेको सबैलाई हाल्न मिल्दैन कि इन्कन्भिनियन्ट हुन्छ, अलिकति अलिकति हस्पिटलमा हाल्न पनि झ्याउ हुन्छ होइन, आफै हाल्न मिल्दैन अझ है त। यो भनेको रेक्टमबाट हालिन्छ, सुपोजिटरी सोलिड फर्ममा हालिन्छ होइन। डायजापम अघि नै भनेको थिएँ मैले। एडभान्टेज भनेको स्टोमकमा इरिटेसन छ भने चाहिँ पछाडि हाल्न मिल्यो, अनकन्सियस पेसेन्टमा हाल्न मिल्यो, अनि त्यसपछि हेर कुनै बच्चाले खाँदैन भने चाहिँ हाल्न मिल्यो। र यसले पनि लिभर मेटाबोलिजमलाई बाइपास गर्छ। यही भनेको फर्स्ट पास मेटाबोलिजम। एकैछिनमा हेर्छौँ। डिसएडभान्टेज भनेको इम्बेरेसमेन्ट हुन्छ, सधैँ हाल्न मिल्दैन हेर, सेल्फ मेडिकेसन आफैले कसरी हाल्ने मिल्दैन है। त्यसपछि रेक्टल इन्फ्लामेसन हुन सक्यो है। अब क्युटेनियस भनेको त्यही भएर क्युटेनियस भनेको लिपिड सोलुबल कुनै ड्रग छ भनेपछि त्यसलाई स्किनबाट हाल्न सकिन्छ, रब सब गरेर हाल्न सकिन्छ। लिपिड सोलुबल ड्रग हुनु पऱ्यो, बुझिराख। ड्रग यो फार्माकोलोजी पढ्दा चाहिन्छ, हाम्रो स्किन चाहिँ लिपिड सोलुबल हुन्छ है। त्यसपछि हेर इजी एप्लिकेसन हुन्छ। लिपिड सोलुबल भनेको फर्स्ट पास मेटाबोलिजम एभोइडेड हुन्छ, तर सबै ड्रगलाई गरिँदैन, एब्जर्प्सन हुन आउन सक्यो, लोकल इराइदेमा इन्फ्लामेसन हुनसक्छ है त। यो खासै त्यति चाहिँदैन। अब हेर नेजल रुट भनेको स्प्रे र नेबुलाइजरहरू, नेबुलाइजर सोल्युसनहरू हुन्छ, स्प्रेहरू नेबुलाइजर सोल्युसनहरू हुन्छ, डेस्मोप्रेसिनहरू हुन्छ, जिएनआरएच एगोनिस्ट हुन्छ। म बुझ्छु तिमीले अहिले यो ड्रगको नामहरू पढेको छैनौ, जिएनआरएच भनेकै थाहा छैन तिमीलाई है त, बिस्तारै पढ्छौ, आतिन पर्दैन है त। अब इनहेलेसनल रुट हुन्छ है त, यो चाहिँ नाकबाट भयो। इनहेलेसन भनेको त्यही के जस्तै हाम्रो ऊहरू लाग्छ नि, हामीले बोझोहरू लाग्छ नि, त्यही भन्नु खोजेको। त्यसको फाइदा के होला हेर होइन, फाइदा भनेको अब फाइदा एकचोटि हेरौँ। भोलेटाइल लिक्विड अथवा ग्यासको फर्ममा गर्न सकिन्छ। यो भनेको ग्यास र लिक्विडको फर्मको जान्छ, गएर पेट जसरी बस्दैन नि त, जान्छ एकैछिनमा आफै एलिमिनेट हुन्छ है त। डिसएडभान्टेज भनेको स्पेसल एपारेटस चाहिन्छ हेर, यस्तो खिस्क गर्छ नि, खिस्क गरेर युज गर्छ नि, त्यो वाला एपारेटस चाहिन्छ। अर्को भनेको भ्यापरहरूले इन्फ्लामेसन गर्न सक्छ, खासै सोध्दैन। सोध्ने भनेको कि त के अरे, कि त सबलिङ्गुअल हो, कि त ओरल हो होइन, कि त प्यारेन्टरल आइभी हो। यति तिनवटाको एडभान्टेज डिसएडभान्टेज सबै लेख भनेर भन्छ है त, तर सबै पढिदिउँ भनेर हो है त। प्यारेन्टल भनेको पार भनेको पर भन्न खोजेको होइन। अर्को एन्टेरल भनेको तिमीलाई इन्ट्रान्समा पढाउँथ्यो नि मैले, इन्टेरिक फिभर भनेर, इन्टेरिक भनेको टाइफाइड भन्न खोजेको है। त्यसकै पर के टाइफाइड भनेको ट्याक्क पुरै जिआई ट्र्याकमा हुन्थ्यो नि, जिआई ट्र्याकभन्दा पर भनेपछि चाहिँ जिआई ट्र्याकमा हुँदैन, आइभी लाइनमा हुन्छ भन्न खोजेको है। हेर administration drug directly into the tissue fluid, हेर त tissue fluid and blood without having to cross the intestinal membrane. Intestinal membrane cross नगरेर यदि युज भयो भने त्यसलाई के भन्छौँ हामीले, प्यारेन्टल रुट भन्छौँ है त। अब यसमा सबक्युटेनियस हुन्छ हेर, सबक्युटेनियसमा एब्जर्प्सन स्लो हुन्छ, स्किनबाट गर्ने हो, एब्जर्प्सन स्लो हुन्छ, अब डिप पेनिट्रेसन चाहिँदैन है त। अब सबक्युटेनियसमा दियो भने फाइदा चाहिँ के हुन्छ भन्दाखेरि स्लोली एब्जर्ब हुन्छ नि त, स्लोली एब्जर्ब भनेपछि लङ ड्युरेसन एक्सनसँग काम गर्न सक्यो है त, लामो टाइमसम्म काम गर्न सक्यो है त। क्विक एक्सन भयो भने गर्न सकिँदैन। यसको डिसएडभान्टेज भनेको इन्ट्रामस्कुलर है त। इन्ट्रामस्कुलर बुझाएर, इन्ट्रामस्कुलर भनेको मानौँ टिटीको भ्याक्सिन घच्च हान्छ, रेबिजको घच्च हान्छ है, इन्ट्रामस्कुलर घच्च हान्छ अनि बिस्तारै जान्छ कि होइन, बिस्तारै जान्छ है त। अनि हेर यो लार्ज लार्ज मसलहरूमा, यो डेल्टोइडमा, ग्लुटियस म्याक्सिमममा, रेक्टस मसलमा हान्छ है त। अब यो चाहिँ हेर इजी टु एडमिनिस्ट्रेट हुन्छ, पुरै भेन खोज्दै बस्नु पर्ने नि त, घच्च हान्यो घस्स गरिदियो सकियो है। एब्जर्प्सन क्विकर हुन्छ, युनिफर्म हुन्छ र प्रेडिक्टेबल हुन्छ। र अर्को भनेको depot preparation can be use है त। अब एब्जर्प्सन चाहिँ एकदमै क्विक हुन्छ हेर, ओरलभन्दा एब्जर्प्सन क्विक हुन्छ है। अब हेर डिसएडभान्टेज भनेको सेल्फ एडमिनिस्ट्रेसन आफैले म आफैले हान्छु भन्दा अलिकति गर्न सकिँदैन है त। अर्को भनेको इन्सोलुबल ड्रग एब्जर्ब हुँदैन। मैले भनेको थिएँ लिपिड सोलुबल हुनुपर्छ। हाम्रो यो जति पनि स्किन छ नि यसमा लिपिड हुन्छ कि, यो स्किनमा हुन्छ लिपिड, त्यही भएर त्यो ड्रगमा के हुनुपर्छ, त्यो ड्रग चाहिँ कस्तो हुनुपर्छ भने लिपिड सलुबल हुनुपर्छ। लिपिड सलुबल भयो भने मात्रै एब्जर्ब हुन्छ। जस्तै आइभीबाट दिने ड्रग त लिपिड सलुबल चाहिँदैन नि त, तर यो ड्रग चाहिँ लिपिड सलुबल चाहिन्छ है। Intravenous it is very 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 important, यही नै हो सबैभन्दा इम्पोर्टेन्ट है त। फाइदा भनेको त्यही हो र फाइदा भनेको सिधै भेनमा जान्छ, एकैछिनमा काम गर्छ। इन्ट्रा के अरे फर्स्ट पास मेटाबोलिजम यसले के अरे इन्हिबिट गर्छ, यदि इमर्जेन्सीमा दिन सकियो, यदि कुनै अनकन्सियस पेसेन्ट छ भने दिन सकियो है त। डिसएडभान्टेज भनेको त्यही हो, डिसएडभान्टेज भनेको इन्फेक्सन हुन सक्यो, आफै एडमिनिस्ट्रेसन गर्न सकिँदैन, एउटा डक्टर सिस्टर चाहिन्छ होइन। अर्को भनेको त्यहाँ दुख्न सक्छ होइन, अरू केही इन्फ्लामेसन हुनसक्छ, यहाँ बाहिर इन्फ्लामेसन हुनसक्छ, यस्तै हो, तलमाथि गफ हान्ने हो है। तर एटलिस्ट दुई तिनवटा चाहिँ क्लियरली थाहा हुनु पऱ्यो। हेर त, इन्जेक्सन बोलसको रूपमा गर्न सकिन्छ अथवा स्लो इन्फ्युजनको रूपमा गर्न सकिन्छ है। बोलस भनेको घ्याच्चा हाल्ने हो, स्लो इन्फ्युजन भनेको एनएसमा झुन्डाएर हाल्ने हो, यसो हस्पिटलमा गएर बुझ्छौँ है त। एडभान्टेज भनेको rapid attenuation of blood drug level and quick action, एकदमै फास्ट पास गर्छ। First pass metabolism totally avoid हुन्छ, यो 3-4 चोटि आइसक्यो, सो त इम्पोर्टेन्ट होला यो फर्स्ट पास मेटाबोलिजम भनेको है, इम्पोर्टेन्ट छ यो। अर्को भनेको नन एब्जर्प्सन प्रोसेस इन्भल्भ, हेर त एब्जर्प्सन गर्न पर्दैन नि त, त्यही भएर जति हाल्यो नि त्यतिले काम गर्छ कि है। ओरलमा मैले पेटबाट खाएपछि 100 मानव 100 युनिट खाएन 100 युनिट एब्जर्ब हुन्छ भन्ने छ त छैन नि त है, त्यस्तो हुन्छ। त्यही भएर अनकन्सियस पेसेन्ट भोमिटिङ गर्ने अनकोअपरेटिभ पेसेन्ट छ भनेपछि त्यतिर काम गर्न सक्यो। सबैको सबै युज हुन्छ भनेपछि मैले थोरै डोज दिएर पनि यसले काम गर्यो कि नै गर्यो, यो लेसर डोज दिएर पनि इफेक्टिभ भयो है। अनि अर्को भनेको यदि मलाई धेरै ड्रग चाहिने घच्चै एकैचोटि हाल्न सकेँ नि त, मैले ओरल त 10वटा औषधि खायो भने कसरी भन्न सकिँदैन नि त, आइभी त दिन सकियो। डिसएडभान्टेज भनेको त्यही हो, एक्वेस सम्बन्ध गर्न सकिन्छ। अर्को भनेको पेन हुन्छ, दुख्छ नि त, घोच्दाखेरि दुख्छ, सेल्फ एडमिनिस्ट्रेसन गर्न सकिँदैन, आफै आइभी गर्छु भन्न सकिँदैन। अर्को हेर त्यहाँ पेन इन्फ्लामेसन इन्फेक्सन हुन सक्यो होइन। अब रिस्की रुट हेर, यहाँबाट हाल्दाखेरि झ्याप्प लाएर हावासावा गयो भने त सिधै हटमा जान्छ नि त, त्यही भएर रिस्क हुन्छ है त। हाई कन्सन्ट्रेसनसँग रिस्क हुन्छ, झ्याप्प ड्रग हानिदियो भने त धेरै रिस्क भयो नि त, त्यही भएर एलर्जिक रियाक्सनहरू हुन सक्यो है। सबभन्दा इम्पोर्टेन्ट यही हो भनेर भनिरहेको छु। अब इन्ट्राडर्मल भनेको हेर, इन्ट्राडर्मलबाट बिसिजी भ्याक्सिनेसन हानिन्छ, बिसिजी भ्याक्सिनेसन बीबाट बिसिजी, बीबाट जन्मिँदा बित्तिकै हानिन्छ, बर्थमा हानिन्छ। यो फार्माकोलोजीको क्वेसन होइन, यो पढ्नुपर्छ एमबिबिएसभित्र भरि जिन्दगीभरि बच्चा पाइसकेपछि जन्मिँदा बित्तिकै बिसिजी दिनुपर्छ भन्ने थाहा हुनुपर्छ। यो भनेको डर्मिसमा हालिन्छ है त। अब हेर इम्प्लान्ट भनेको चाहिँ के हो भन्दाखेरि इम्प्लान्ट भनेको जस्तै वुमेनहरूले लाउँछ नि, वुमेनहरूले 2-3 वर्षसम्म यहाँ साइडमा यहाँ के अरे हातको साइडमा लाउँछन् कि यहाँनिर तिनवटा राख्छन् होइन, त्यसले चाहिँ बिस्तारै इस्ट्रोजन प्रोजेस्ट्रोन निकाल्छ र बच्चा पाउँदैन, त्यसलाई भन्छ इम्प्लान्ट है। यो कुरा बुझ्यौ है त। त्यही हो, the steroid drug implanted under the skin from which steroid release slowly over a period 1 to 5 वर्ष है त। त्यसपछि 6वटा क्याप्सुल हुन्छ। ट्रान्सडर्मल ड्रग डेलिभरी भनेको पनि त्यही हो, सिस्टमिक सर्कुलेसनमा एडेसिभ प्याचेसहरू हुन्छन्, त्यसले बिस्तारै शरीरभरि डिस्ट्रिब्युसन गर्छ है त। लाइपोजम भनेको पनि त्यही हो होइन, एक्टिभ ड्रगलाई वरिपरि राख्छ है त। त्यही भएर ओभरअलमा थाहा पाउनुपर्ने भनेको यो थाहा पाउनु पऱ्यो तिमीलाई, यो थाहा पाउनु पऱ्यो, अनि ओरल ड्रगको एडभान्टेज डिसएडभान्टेज थाहा पाउनु पऱ्यो, सबलिङ्गुअलको एडभान्टेज डिसएडभान्टेज थाहा पाउनु पऱ्यो, रेक्टल सेक्टल केही चाहिँदैन, कुन ड्रग दिइन्छ भनेर थाहा पाए बेस्ट, यसको एडभान्टेज डिसएडभान्टेज यति नै हो सोध्ने है। र हामी फर्स्ट युनिटको लास्ट लास्टतिर आइसक्यौँ, फर्स्ट पार्टको लास्ट लास्टतिर आइसक्यौँ। अब फर्स्ट पार्टमा अब कहिलेकाहीँ सोर्स अफ ड्रग सोधिन सक्यो, खासै सोध्दैन, तैपनि यसो पढिदिउँ भन्ने हो, पढाएको छु भने पढिदिउँ है। अब प्लान्टबाट अप्टेन गर्न सकिन्छ, यसो हेरौँ सर, र प्लान्टबाट अप्टेन गर्न सकिन्छ र प्लान्टबाट अप्टेन गर्न सकिने ड्रगलाई के भन्छ, अल्कालोइड्स भन्छ। यो भनेको एट्रोपिन फ्रम एट्रोपा बेलाडोना इन्ट्रान्सको, quinine from bark of cinchona इन्ट्रान्सको है त। त्यही हो, मर्फिन भनेको पापाभेरा सोम्निफेरम, रेसरपाइन भनेको रौल्फिया सर्पेन्टिना होइन, रुटबाट भनेर भन्थ्यौँ हामीले, इन्ट्रान्सकै भयो सबै है त। ग्लाइकोसाइड भनेको सुगरहरूको कन्डेन्सेसनबाट बन्छ, यो अलिअलि इम्पोर्टेन्ट छ, त्यस्तो धेरै छैन है त। एसेन्सियल ओइलहरू अप्टेन हुन्छ हेर होइन, इकोलिप्टस ओइलबाट, पाइन ओइलबाट, त्यो कुराहरू जानिदेऊ है त। ग्राउन्डनट ओइलबाट यहाँबाट अप्टेन गर्न सकियो हेर, गम्सहरू है त, गम्सहरू अप्टेन गरिन्छ एक्जुडेट्स अफ प्लान्टबाट, ठिक्कै ठिक्कै इम्पोर्टेन्ट छ, त्यस्तो छैन है त। तिमीलाई रेजिन, टेनिनहरू, पाइनस, साइकस भनेर पढाउँथ्यौँ हामीले, त्यो कुरा पनि जान्दा हुन्छ। एनिमलबाट पिगहरूबाट इन्सुलिन, भिटामिन B12, थाइरोक्सिनहरू सबै एनिमलबाट अप्टेन गरिन्छ है त। माइक्रोबायोलोजीबाट फङ्गसबाट, ब्याक्टेरियाबाट होइन, यो कुराहरू तिमीलाई धेरै पढाइसकेका छौँ हामीले इन्ट्रान्समै है त। यी कुराहरू एकचोटि हेर्न सक्छौ। म्याग्नेजियम सल्फेट, एल्युमिनियम हाइड्रोक्साइड भनेको यिनीहरू सबै केमिकल हुन् होइन, केमिकल हुन्, त्यही भएर यिनीहरू कहाँबाट अप्टेन गरिन्छन्, मिनरल्सबाट अप्टेन गरिन्छन्। अब सिन्थेटिक भनेको एस्पिरिन, पारासिटामल, फेनिटोइन, यिनीहरू सबै सिन्थेसिस गरेको नि त, ल्याबमा सिन्थेसिस गरेको, त्यही भएर यिनीहरूलाई सिन्थेटिक सोर्स भन्छ, सिम्पल है त। अब त्यसपछि जेनेटिकल इन्जिनियरिङ ड्रग हुन्छ, यो भनेको रिकम्बिनेन्ट डिएनए टेक्नोलोजीले है, यो पनि तिमीलाई पढाउँथेँ मैले है त, सबै इन्ट्रान्सकै छ। हेपाटाइटिस बी भ्याक्सिन कति इम्पोर्टेन्ट क्वेसन थियो है, यहाँ पनि इम्पोर्टेन्टै होला, सोध्दैन यो त खासै इन्ट्रान्समा सोध्ने है त, सक्यो है। यसरी हामीले फर्स्ट युनिट सकायौँ। मैले फेरि भन्न आएको छु, अहिले एन्ड केही पनि भएको छैन है त। सुरुमा यो थाहा हुनु पऱ्यो है। म फेरि भनिदिन्छु के के इम्पोर्टेन्ट छन् भनेर, ट्याक्क फेरि लास्टमा पनि भनिदिन्छु है। एकचोटि यो थाहा हुनु पऱ्यो, यो डेफिनेसन थाहा हुनु पऱ्यो, यो डेफिनेसन थाहा हुनु पऱ्यो, what is drug भनेर थाहा हुनु पऱ्यो। अनि त्यसपछि डिफ्रेन्ट रुटको टर र टेबल लेख्न थाहा हुनु पऱ्यो। अनि त्यसपछि लोकलको बारेमा एडभान्टेज डिसएडभान्टेज थाहा पाए हुन्छ। त्यसपछि आइभीको बारेमा, अनि त्यो ओरलको बारेमा, अनि त्यसपछि अनि जिट के अरे उसको सबलिङ्गुअलको बारेमा। सबभन्दा मोस्ट कमन कुन हो रे? मोस्ट कमन हो ओरल, होइन? कस्तो मजाले बुझियो हेर है, र मजाले सकियो, होइन? तिम्रो क्लासमा पनि एक दिनमा मोस्टली यही पढायो होला, नत्र यताउता गफ नै हुन्छ। अब यसलाई आफूले नोट सोट बनाउँदा हुन्छ, म नोट सोटमा लाग्दिनँ, नोटले धेरै टाइम खान्छ। यसो योभन्दा डबल टाइम जान्थ्यो, आधी घन्टामा सकेको थियौँ हामीले, 1 घन्टा लाग्थ्यो होला, किन डबल टाइम दिनु? यही बुक राख, मजाले पढ, होइन? सबैले भन्न सक्छन् फास्ट ट्र्याक नराम्रो नराम्रो भनेर भन्न सक्छन्। स्ट्यान्डर्ड बुक पनि पढ्ने हो, सँगसँगै फास्ट ट्र्याक पनि पढ्ने हो। मैले अहिले तिमीलाई यो पढाएको छु, स्ट्यान्डर्ड बुकमा पनि यही हुन्छ, गएर सानबाग खोल, यही नै हुन्छ, तर माथि केही पनि डिफ्रेन्ट हुँदैन, सानबागकै कपी हुन्छ। सबै कुराहरू गएर दिएर एकचोटि हेर्न सक्छौ। सबै कुराहरू यहाँ भनेको छ, सबै कुराहरू थाहा पाऊ। फास्ट ट्र्याकको इच एन्ड एभ्री कुरा लाइन टु लाइन राख्छौँ, केहीको सबै क्वेसन्सहरू गर्छौँ, ढुक्क भयो हुन्छ, राम्रो मार्क्स आउँछ है त। त्यो कुरामा टेन्सन मान्न पर्दै पर्दैन तिमीहरूले है त। सबै कुरा पढ्यौँ। अब हामी आधी घन्टामा, अर्को आधी घन्टामा सक्छौँ फार्माकोकाइनेटिक्स, त्यसपछि आधी घन्टामा फार्माकोडाइनामिक्स र त्यसपछिको आधी घन्टामा एडिआर सक्छौँ। हस्, thank you.